निर्वाचन क्षेत्र अन्तर्गत च्याखुङ खेल मैदानमा आयोजित 18औं स्वर्गीय एलडी काजी स्मारक स्वर्ण कप फुटबल प्रतियोगिता 2025 को यो फाइनल खेल सँगसँगै च्याखुङ रन म्याराथनको यो कार्यक्रममा हामी माझमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एमएन शेर्पाज्यू, हाम्रो माझमा उपस्थित सिक्किम विधानसभाकी माननीय उपाध्यक्ष महोदया श्रीमती राजकुमारी थापाज्यू, सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका माननीय विधायक एवं आयोजक समितिका संरक्षक श्री आदित्य गोलेज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं माननीय विधायकगण, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, साथै सिक्किम सरकारका पूर्व विधायकगण, सिक्किम रूपान्तरण प्रतिष्ठान यानि इन्स्टिच्युट अफ ट्रान्सफर्मिङ सिक्किम ITS का आदरणीय उपाध्यक्ष श्री सीपी शर्माज्यू, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, उपस्थित मुख्यमन्त्रीका राजनीतिक सचिवगण, साथै अतिरिक्त राजनीतिक सचिवगण, सिक्किम सरकारका विभिन्न विभाग अनि सिक्किम सरकार अन्तर्गत विभिन्न बोर्डका आदरणीय सल्लाहकारगण, साथै आदरणीय अध्यक्ष अध्यक्षगण, विभिन्न जिल्ला पञ्चायतका माननीय जिल्ला पञ्चायत अध्यक्षगण, उपाध्यक्षगण, साथै जिल्ला पञ्चायतका आदरणीय सदस्य महानुभावहरू, गान्तोक नगर निगमकी आदरणीय उपमेयर श्रीमती छिरिङ पाल्देन भुटिया लगायत पार्षदगण, विभिन्न ग्राम पञ्चायत सोरेङ च्याखुङ निर्वाचन क्षेत्र, जुम सालघारी निर्वाचन क्षेत्र, रिन्चेबुङ निर्वाचन क्षेत्र, साथै वरिपरि निर्वाचन क्षेत्रका विभिन्न ग्राम पञ्चायतका आदरणीय सभापतिगण, उपसभापतिगण, साथै पञ्चायतका आदरणीय सदस्यहरू, पूर्व मुख्यमन्त्री यानि सिक्किम राज्यको पहिलो मुख्यमन्त्री सिक्किम रत्न पद्म विभूषण स्वर्गीय श्री एलडी काजीका परिवारका अति आदरणीय सदस्यहरू जो आज हाम्रो माझमा उपस्थित हुनुहुन्छ, सिक्किम सरकारका विभिन्न विभागका प्रधान सचिवगण, विभिन्न विभागका आदरणीय सचिवगण, साथै सिक्किम सरकारका वरिष्ठ अधिकारीगण, सोरेङ जिल्ला प्रशासनका समस्त अधिकारीगण अनि कर्मचारीवर्ग, उपस्थित आदरणीय अवकाश प्राप्त अधिकारीगण अनि कर्मचारीवर्ग, उपस्थित भारतीय सेनाका अनि सिक्किम प्रहरीका भूतपूर्व सैनिकहरू अनि सिक्किम प्रहरीका भूतपूर्व कर्मचारीहरू, उपस्थित निर्णायक मण्डलीका सदस्यहरू, साथै आजको फाइनल खेलमा सहभागी हुने टिमहरू अनि खेलाडीहरू, आयोजक समितिका आदरणीय अध्यक्ष श्री भीमलाल गुरुङज्यू, महासचिव श्री इराटस लेप्चाज्यू, साथै आदरणीय सदस्यहरू, उपस्थित विभिन्न महाविद्यालय अनि विद्यालयका प्यारा प्यारा विद्यार्थी नानीहरू अनि विभिन्न विद्यालयका ती आदरणीय शिक्षक शिक्षिका वर्ग अनि यो LD Kaji open gold cup football टुर्नामेन्टको यो फाइनल खेलमा यो खेलको मनोरञ्जन सँगसँगै आयोजक समितिलाई सघाउनको निम्ति आउनुहुने सोरेङ च्याखुङ निर्वाचन क्षेत्र, जुम सालघारी निर्वाचन क्षेत्र लगायत विभिन्न निर्वाचन क्षेत्रका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि विशेष गरेर खेलप्रेमी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई मेरो आफ्नो तर्फबाट, सिक्किम सरकारको तर्फबाट अनि उपस्थित सम्पूर्ण मन्त्रीमण्डलको तर्फबाट अनि सम्पूर्ण विधायकको तर्फबाट स्वागत जनाउँदै, अभिवादन चढाउँदै म तपाईँहरू सबैजनालाई आफ्नो कुराहरू अति नै छोटकारीमा राख्ने अनुमति चाहन्छु। किनभनेदेखि तपाईँहरू विशेष गरेर आज मेरो भाषणभन्दा पनि बढी फुटबल खेलको यानि यो LD Kaji 18औं LD Kaji memorial gold cup football टुर्नामेन्टको final खेललाई हेर्नको निम्ति आउनुभएको छ। र मैले सबै कुराहरू यहाँ राख्यो भनेदेखि, सरकारको पक्षको कुराहरू मैले राख्न पर्यो भनेदेखि मलाई कमसेकम 2 घन्टा त लाग्छ नै, अनि 2 घन्टा 3 घन्टा लाग्छ। त्यसो हुँदाखेरि भरे समय बितेर जान्छ अनि खेल अधुरो रहन्छ भन्ने कारणले गर्दाखेरि म तपाईँहरूलाई छोटकारीमा म कुराहरू राख्ने म तपाईँहरूलाई अनुमति चाहन्छु। विशेष गरेर 2008मा जति बेला च्याखुङवासीहरूको 3 ताकका निर्वाचन क्षेत्र च्याखुङ निर्वाचन क्षेत्र अनि 3 ताकमा च्याखुङ निर्वाचन क्षेत्रभित्र चुम्बुङ ग्राम पञ्चायत पर्थ्यो, च्याखुङ ग्राम पञ्चायत पर्थ्यो, मेन्दोगाउँ ग्राम पञ्चायत पर्थ्यो, गेलिङ सामसिङ ग्राम पञ्चायत पर्थ्यो, छोटा सामदुङ आरुबट्टे ग्राम पञ्चायत पर्थ्यो, खाने सिरबुङ ग्राम पञ्चायत पर्थ्यो, माबुङ सिगेङ ग्राम पञ्चायत पर्थ्यो अनि कामलिङ सुल्डुङ ग्राम पञ्चायत पर्थ्यो। यी ग्राम पञ्चायतका अति आदरणीय जनसमुदायले, यहाँका अति आदरणीय आमाबाउ दाजुभाइहरूले जो त्यति बेला 2008 सालमा जति बेला म यहाँ यस निर्वाचन क्षेत्रको विधायक थिएँ अनि सिक्किम सरकारको खेल विभागको मन्त्री प्रभारी थिए, त्यति बेला तपाईहरुले मलाई भरपूर आशीर्वाद दिएर तपाईहरुले 1994 देखि लिएर 1994 सालदेखि लिएर मलाई 2009 सम्म तपाईहरुले आशीर्वाद दिनुभएर अनि 3 पल्ट तपाईहरुले मलाई विधायक बनाउनु भयो अनि तीनपल्ट नै म सिक्किम सरकारको मन्त्री प्रभारी पनि भए तपाईहरुको आशीर्वादको कारणले गर्दा। अनि त्यति बेला तपाईहरुको सहयोगमा 2008मा तपाईहरुको सहयोग, तपाईहरुको आशीर्वाद अनि तीन ताका आदरणीय पञ्चायतहरू जो आज कति हुनुहुन्छ, कति हुनुहुन्न, कतिजना अहिले वर्तमानमा उहाँहरू पञ्चायत हुनुहुन्छ, कोही भूतपूर्व पञ्चायत बनिसके, उहाँहरू सबैजनाको सहयोगमा हामीले 2008मा यो च्याखुङ ग्राउन्डको खेल मैदान जहाँ हामी उपस्थित भएका छौँ, आज 18औं LD Kaji memorial gold cup football टुर्नामेन्टको final खेल हेर्न हामी आएका छौँ। यही खेल मैदानमा हामीले स्वर्गीय श्री एलडी काजीज्यू, जो चाहिँ सिक्किम राज्यको पहिलो मुख्यमन्त्री अनि प्रजातन्त्रको प्रणेता, जसलाई हामीले सम्मान गर्दै त्यति बेला तपाईहरुको सहयोगमा 2008मा हामीले LD Kaji memorial gold cup tournament पहिलोपल्ट हामीले आयोजन गर्नु हामीले मौका पाएको थियौँ तपाईहरुको आशीर्वादमा। अनि त्यति बेलाको कार्यक्रम बडा भव्यताको साथमा हामीले मनायो भनेदेखि कन्टिन्युसली है, त्यसपछि लगातार 2009देखि 2008मा हामीले सुरु गऱ्यौँ अनि 2009मा चुनाव भयो अनि 2009को चुनाव फेरि समष्टि सीमाङ्कन भए पश्चात भयो, किनभने पहिला यो च्याखुङ निर्वाचन क्षेत्र थियो, तर 2009को चुनाव चाहिँ तपाईको सोरेङ च्याखुङ निर्वाचन क्षेत्र भएर भयो। अनि त्यति बेला पनि खेल सुरु भयो। अनि त्यसपछि बिचमा आएपछि म फेरि बुर्तुक निर्वाचन क्षेत्रको विधायक बने। मलाई बुर्तुक निर्वाचन क्षेत्र दुईपल्ट विधायक उहाँले आशीर्वाद दिनुभयो। तर पनि यो एलडी काजी टुर्नामेन्ट जहिले पनि कन्टिन्युसली 2008देखि लिएर 2018सम्म लगातार यसको आयोजना भयो। तर खेलमा केही बदलाव भयो। पहिला हामीले 2008मा सुरु गर्दाखेरि यो ओपन टुर्नामेन्ट थियो भनेदेखि पछिबाट इन्टर स्कुल टुर्नामेन्टमा परिणत भयो अनि यसरी नै यो खेलको आयोजना भयो। तर 2019मा जब भोट भयो, त्यसपछि 2020मा कोभिड-19 वैश्विक महामारी आयो, 2021मा फेरि वैश्विक महामारी आयो, 2022, 23, 24, 24मा त चुनाव भयो। अनि केही यो खेललाई अझै बृहत प्रकारले आयोजना गर्नका निम्ति अनि गाउँलेहरूको सरसल्लाह गर्नका निम्ति अनि गाउँलेहरूको पनि कसरी खेलाउने यो खेललाई, कि यसलाई बृहत रूपमा खेलाउने हो कि यसलाई ओपन टुर्नामेन्ट राख्नुपर्ने हो कि है, या त यसलाई इन्टर स्कुल टुर्नामेन्ट मात्रै राख्नुपर्ने हो, यसको है तपाईँको सल्लाह गर्दा विचार विमर्श गर्दाखेरि 2019, 2020, 2021, 2022, 2023, 2024 6 वर्ष है यो स्थगित भयो। र आज फेरि यस निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोलेज्यूको है नेतृत्वमा अनि सम्पूर्ण च्याखुङ सोरेङ निर्वाचन क्षेत्रको आदरणीय जनताहरूको सहयोगमा अनि अति आदरणीय कर्मचारीहरूको सहयोगमा, सुझावमा अनि सबै खेलप्रेमी जनताहरूको सहयोगमा फेरि 2025मा यो खेल फेरि पनि हामीले फेरि पुनः सुरु गर्ने मौका पाएको छ। म विशेष गरेर यसपालिको 18औं LD Kaji memorial gold cup football टुर्नामेन्टको आयोजक समितिका अध्यक्ष श्री भीमलाल गुरुङज्यू, महासचिव श्री इराटस लेप्चाज्यू लगायत यस खेलमा, यस कार्यक्रममा संलग्न सबै सदस्यहरूलाई अनि च्याखुङवासी अनि सोरेङवासीहरूलाई म मुरी मुरी बधाई अनि शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि यसपालि हामी भन्दैछौँ 18 LD Kaji memorial gold cup tournament, तर 18 सायदै हुँदैन होला, किनभनेदेखि बिचमा 7 वर्ष या 6 वर्ष ग्याप भयो। त्यसले गर्दा यसपालिको टुर्नामेन्ट अब यो भइहाल्यो, यो लेखिहाल्यो, यसमा केही छैन, केही ठुलो गल्ती होइन। तर अर्को पालि आयोजना गर्दाखेरि चाहिँ तपाईँको यो टुर्नामेन्ट चाहिँ अब अर्को पालि यसपालिको टुर्नामेन्ट हुनुपर्ने 12औं LD Kaji memorial gold cup tournament हो, किनभने बिचमा कन्डक्ट भएन, यो तपाईँको खेलाएन, त्यसले गर्दा नखेलाएको कुरालाई जोडिँदैन। तर वर्षमा हेऱ्यो भने 25 साल नै हो, तपाईँको वर्ष हो भनेदेखि तपाईँको यो 18औं नै हो।
किनभने 2008 देखि सुरु गरेको, वर्षलाई कन्टिन्यू गर्यो भने 18 नै हो, तर बिचमा स्थगित भएकोले गर्दा यसपालिको 12 हो र अर्को पालि 13औं LD Kaji memorial gold cup tournament भएको आयोजना हुनेछ। अनि तपाईँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। अनि अर्को कुरा, म अर्को विषयमा पनि म सम्पूर्ण सोरेङ च्याखुङवासीहरूलाई अनि विशेष गरेर माननीय विधायक महोदयलाई अनि आयोजक समितिलाई, सम्पूर्ण अधिकारीहरूलाई, कर्मचारीहरूलाई अनि आदरणीय जिल्ला पञ्चायत अनि पञ्चायतहरूलाई म विशेष बधाई दिन चाहन्छु। यसपालिको आयोजक समितिले एउटा नयाँ है मतलब खेलको आयोजना गरेर एउटा नयाँ कीर्तिमान प्राप्त गरेको छ। यहाँ उहाँले नाम कमाउन उहाँहरू सक्षम हुनुभएको छ। त्यो हो च्याखुङ रन। अनि च्याखुङ रन हामीले यसै हेर्दाखेरि ए यो कुद्ने रहेछ, यो म्याराथन रहेछ, यो त दौड रहेछ, म्याराथन कुद्ने रहेछ पहिला। तर आज यो च्याखुङ रनको कारणले गर्दा, च्याखुङ रनको कारणले गर्दा आज च्याखुङलाई, यो भेगलाई, सोरेङ जिल्लालाई आज विश्वले नै चिन्न सकेको छ। यो एउटा ठुलो कीर्तिमान हो। किनभने यसपालि यो जुन च्याखुङ रनमा भाग लिने जति पनि धावकहरू छन् उहाँहरू खालि सिक्किमभित्रका छैनन्, खालि हाम्रो भारत देशको विभिन्न राज्यको मात्रै छैनन्, तर इथियोपिया, केनियादेखि लिएर विभिन्न जग्गाको धावकहरूले उहाँले यसपालि भाग लिए। अनि यसपालिको च्याखुङ रन प्रतियोगितामा, म्याराथन प्रतियोगितामा तीनटा क्याटेगोरीमा थियो। एउटा 21 किलोमिटर हाफ म्याराथन, यो ओपन, यो पुरुष वर्ग अनि स्त्री वर्गलाई थियो, यानि मेल अनि फिमेल दुईटै वर्गलाई। अनि 10 किलोमिटर त्यो पनि पुरुष अनि स्त्री दुवै वर्गलाई। अनि फेरि 5 किलोमिटर पनि थियो, 5 किलोमिटर पनि पुरुष अनि स्त्री वर्गलाई नै थियो। अनि म विशेष गरेर म यहाँ तपाईँले जुन खेलको एकदमै सफलतापूर्वक तपाईँले आयोजना गर्नुभयो, अनि तपाईँले यसपालिको पहिलो खेललाई तपाईँले सफलतापूर्वक आयोजना गर्नुभयो, अनि यसमा संलग्न सबै विभागलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरू विभिन्न मोडहरूमा, विभिन्न जति बेला जो विभिन्न किलोमिटरहरूमा तपाईँहरू आफ्नो आफ्नो जिम्मेवारी लिएर बस्नुभएको थियो। अनि कसैले जुस दिने, कसैले हर्लिक्स दिने, कसैले है तपाईँको ग्लुकोज दिने, यस्ता कामहरू थुप्रो मेडिकल एसिस्टेन्टहरू थियो। तर म के भन्न चाहन्छु भन्दाखेरि जुन 21 किलोमिटर हाफ म्याराथन भयो, ठिकै हो, ओपन क्याटेगोरी माने मैले, जहाँकोबाट पनि आएर विश्व स्तरमा उहाँले पार्टिसिपेट गर्नु पाए ठिकै हो। तर अब आउने सालको यो च्याखुङ रनमा चाहिँ ओपन क्याटेगोरी एउटा राखिदिने, मेल एन्ड फिमेलको या पुरुष अनि स्त्रीको ओपन, जहाँबाट पनि आएर उहाँले पार्टिसिपेट गरोस् है, इन्टरनेसनल लेभलको होस्, तर 10 किलोमिटर अनि 5 किलोमिटरको चाहिँ तपाईँहरूले केही शर्तहरू राखेर विदिन सिक्किमको है राज्यभित्रको मात्रै गरिदियो भनेदेखि हामीले धेरै हाम्रो धावकहरूले, खेलाडीहरूले धेरै मौका पाउँछ भन्ने मलाई लाग्छ। किनभने आज जुन प्रतियोगितामा हामीले प्राइस डिस्ट्रिब्युसन गर्दा हेऱ्यौँ, हाम्रो सिक्किमकै नानीहरू पनि धेरैजनाले है आज उहाँहरू तपाईँको पुरस्कार जित्नमा सफल बन्नुभएको छ। राबङ्लाको नानीहरू, सोरेङकै नानीहरू, अनि गान्तोक नाम्चीका नानीहरू, राबङ्लाका नानीहरू पनि उहाँहरू सफल भएको छ भनेदेखि उहाँहरूलाई सिक्किमभित्रको मात्रै कम्पिटिसन राख्यो भने तपाईँले एउटा क्राइटेरिया बनाएर राख्नुभयो भने एकदमै राम्रो हुन्छ। अनि म अझै पनि एउटा सुझाव दिनु, हुनु त गर्नु साह्रो छ, भन्नुभन्दा गर्नु साह्रो छ, भन्नु सजिलो हो नि, भन्नु त भनिहाल्छ, तर गर्नु साह्रो। तर जब चाहिँ कुनै पनि म्याराथनको आयोजना भनेको कुद्नु पर्यो नि, यो त कुद्ने कुरा हो। अनि कुद्दाखेरि विभिन्न उहाँहरू प्रेसरमा परेको हुन्छ, उहाँहरू कतिजना थाकेको पनि हुन्छ, कतिजनालाई केही प्रकारको है उहाँहरू कुद्दाखेरि जोसमा हुन्छ। त्यति बेला चाहिँ यदि गाडीहरू वाहनहरू कुद्यो भनेदेखि चाहिँ त्यति बेला दुर्घटना हुने सम्भावना हुन्छ।
हिजो चाहिँ गान्तोकमा पनि एउटा भयो, दुर्घटना भयो, बाइकसँग ठोक्यो र आज पनि त्यस्तो केही छुटपुट घटनाहरू भएको मैले है थाहा पाएँ। अनि यो पहिलोपल्ट हो, तर अर्को पालि हुँदाखेरि चाहिँ यदि तपाईँले साँच्चै नै यसलाई विश्व स्तरीय नै बनाउने हो, यसलाई च्याखुङ रन होइन तर सिक्किम रन नै बनाउने हो, इन्टरनेसनल लेभलको बनाउने हो भनेदेखि त यो टाइमभित्र त पुरा पुरा गाडी बन्द हुनु पर्यो नि त, पुरा वाहनहरू बन्द हुनु पर्यो, खालि मेडिकलको गाडी चल्नु पर्यो, अनि तब जो चाहिँ सेक्युरिटी गर्छन् बाइकहरू चल्नु पर्यो, आयोजक कमिटीको मात्रै चल्नु पर्यो नि। तर अब सबैले गाडी कुदाइदियो भने, गाडीमा ठोक्यो भने एउटा सानो कुराले गर्दा ठुलो बदनाम हुन सक्छ। त्यसले गर्दा यसपालि घटना घट्यो। अब आज मलाई थाहा थियो कि म्याराथन हुँदैछ भनेर, अनि म त्यसैले गर्दाखेरि म पनि आउनु सक्थेँ, जुमको उकालो आउनु सक्थेँ, तर म मलबासेबाट आएँ, किनभनेदेखि यो रुट चाहिँ म्याराथन गएको निम्ति खुल्ला हुनुपर्छ भनेर। तर हामी चाहिँ म मुख्यमन्त्री हो, म मन्त्री हो, म विधायक हो, म एडभाइजर हो, म चेयरम्यान हो, म ओएसडी हो, म पार्टीको कुनै पदको हो भनेर गरेर गाडी कुदायो भने त कुद्नेहरूले के भन्ला लो भन्नुहोस् त। यो इथोपियाबाट आएर कुद्नेहरूले, केन्याबाट आएर कुद्नेहरूले, दार्जिलिङ कालिम्पोङबाट आउने कुद्नेहरूले, अनि तपाईँको यो युपी बिहार अनि विभिन्न पश्चिम बङ्गालबाट आएर कुद्नेहरूले के भन्छ? हामीलाई अलिक रिस्क भयो, म जित्ने थियो, म त यो कारणले हारेँ भनेर। अनि मैले थाहा पाएपछि मैले तुरन्त एसपी साहबलाई मैले है खबर गरेँ कि यस्तो यस्तो मैले थाहा पाएँ, गाडी चाहिँ वाहन चाहिँ बन्द गरिहाल मैले भने। अनि यसरी आयोजक समितिमा हेर्नुहोस्, आयोजक समितिमा अहिले पहिला जस्तो गाउँले बुढापाकाहरू हुँदैनन्। एउटा कुरा प्राय प्राय जस्तो आयोजक समितिमा कहिले पनि बुढापाकाहरूलाई उहिले जस्तो लगाउँदैन पनि। अनि आयोजक समितिमा गेजेटेड अफसर नै हुन्छ या बुद्धिजीवी नै हुन्छ, पञ्चायतहरू नै हुन्छ, उहाँहरू जानेका बुझेका अनि संसार खाकाहरू नै हुन्छन्। तर उहाँले यो सबै कुराहरू बुझेर कन्डक्ट गर्नुपर्छ। अनि कुनै पनि कार्यक्रम गर्दाखेरि अनि मुख्यमन्त्री नै बोलाउने हो भने सिरियस चाहिँ हुनु पर्यो। कुन कार्यक्रम कति बेला गर्ने, कहाँ गर्ने, कहाँ पाइस डिस्ट्रिब्युसन गर्नुपर्ने, त्यसको लाइनअप कसरी हुनुपर्ने, कति बेला बाँड्ने भने। तर हचपच भएर यतातिर उतातिर भयो भने त्यो कार्यक्रम तपाईँले यत्रो एक हप्तादेखि तपाईँहरू खट्नु भएको, एक हप्तादेखि मेहनत गर्नुभएको, तर तपाईँहरू फाइनलको दिनमै कार्यक्रममा अलिकति केही कमी आयो भने त्यो चाहिँ ठुलो बदनाम भएर जान्छ। त्यसले गर्दा अब उसो चाहिँ तपाईँहरू कार्यक्रम साँच्चै गर्नुहुन्छ भने एकदम पर्फेक्सनमा गर्नुहोस्, नभए नगर्नुहोस्। मनले गर्नुहोस्, मन राख्नु नगर्नु। म जम्मै कुरा, म पनि त्यस्तो व्यक्ति हो, म चाहिँ यदि कुनै पनि काम गरेँ भने मनले गर्छु, मन राख्नु गर्दिनँ। अनि हामी पोलिटिसियनले मन राख्नु गर्नु हुँदैन, मनले गर्नु पर्यो, मनभित्रबाट। अनि आयोजक समिति पनि जतिजना है आयोजक समितिमा तपाईँहरू बस्नेहरू पनि मनले गर्नुहोस्, सक्सेस होस्। हामीले सक्सेस भयो भने त्यसको रिजल्ट राम्रो हुन्छ। तर बिचमा केही छुटपुट घटनाहरू घट्यो भने त्यो ठुलो मेहनत तपाईँहरूले यत्रो खटेको मेहनत गरेको दिनरात तपाईँहरू नसुतेको त गयो त, पानीमा फेरि गयो नि। त्यसले गर्दा आयोजक समितिलाई मेरो सुझाव मात्र हो, मेरो कमेन्ट्स होइन, मेरो कुनै प्रकारको है तपाईँहरूलाई कुनै नराम्रो है कमेन्ट्स होइन, तर तपाईँलाई सुझाव हो। अनि म तपाईँलाई हेर्छु, म कुनै पनि कार्यक्रममा म अलिक पर्फेक्ट नै छु, म कुनै पनि देखेँ म भनिहाल्ने व्यक्ति हो, म भनिहाल्छु यसो हुनुपर्छ, यो हुनुपर्छ, यसरी गर भनेर भन्छु। किनभने त्यो चाहिँ हामीले सिक्नुपर्ने कुरा हो, यो चाहिँ काम लाग्ने कुरा हो। कसैले सिकायो भन्न रिसाउनु भएन, त्यो चाहिँ सिक्नुपर्ने हो। मैले पनि च्याखुङमा 15 साल च्याखुङवासीहरूको आशीर्वाद पाएर यस जम्मै कुराहरू मैले ग्राउन्डमा है जमिनी हकिकतमा गएर मैले सिकेको कुरा हो। अनि हामी माथि आकाशमा बसेर कहिले पनि सिक्दैन, अनि अर्डर दिनेहरूले सिक्दैन है कुरा। एउटा कुरा सिक्नु बुझ्नुहोस्, जसले अर्डर दिन्छ उसले जान्दैन केही पनि, तर जो चाहिँ जमिनी हकिकतमा तर उत्रेर काम गर्छ उसले चाहिँ पक्का सिक्छ। उसलाई कुनै पनि परिस्थितिमा कुनै पनि स्थितिमा आयो भने डगमगाउँदैन। त्यसले गर्दा मैले चाहिँ च्याखुङवासीको 15 साल आशीर्वाद पाएर 1994 देखि 2009 सम्म आशीर्वाद पाएर हाम्रो एउटा टिम थियो, त्यो टिम अहिले छैन। मलाई खुसी पनि लाग्यो, एउटा नयाँ टिमले नयाँ युवाहरूको अगुवाईमा आज यसरी काम भएको मलाई खुसी लाग्यो। अनि म एउटा मुख्यमन्त्री भएकोले गर्दा मैले तपाईँलाई सुझाव दिएको हो, यसमा अनर्थ कुनै पनि नलिनुहोला, तपाईँले अदरवाइज नलिनुहोला। मेरो सुझाव तपाईँलाई काहीँ न काहीँ काम लाग्नेछ। अनि तपाईँलाई म बधाई पनि दिन चाहन्छु। विशेष गरेर यसरी आज सिक्किमको विभिन्न निर्वाचन क्षेत्रहरूमा विभिन्न प्रकारका कार्यक्रमहरू, फेस्टिभलहरू, खेलकुद फेस्टिभलहरू, कल्चर प्रोग्रामहरू, कल्चर कन्सर्टहरू, विभिन्न कार्यक्रमहरू हुँदैछ। अनि सरकारी विभागको अधीनस्थ पनि हुँदैछ। अनि हाम्रा युवा पिँढी पनि त्यतिकै जोसिएर विभिन्न कार्यक्रममा संलग्न भएर उहाँहरूले विभिन्न कार्यक्रमको आयोजना गरिरहेको छ। आज विभिन्न इभेन्ट म्यानेजमेन्टमा पनि हाम्रो सिक्किमकै भाइ बहिनीहरू निपुण भएर उनीहरू विभिन्न कार्यक्रम गर्न सक्षम बनेको छ। आज पहिला हामीले कुनै पनि इभेन्ट म्यानेजमेन्ट, कुनै पनि कार्यक्रम गर्दा हामीले बाहिरीबाट सपोर्ट चाहिन्थ्यो, बाहिरीको सपोर्ट, इभेन्ट म्यानेजमेन्ट पनि बाहिरीको। तर आज खुसी लाग्छ मलाई, आज सिक्किमभित्रकै पढा लेखेका भाइ बहिनीहरू उहाँहरू विभिन्न कार्यक्रम गर्न सक्षम छन् अनि उहाँहरू विभिन्न इभेन्ट गर्न सक्षम छन्। त्यसले गर्दा आज विभिन्न निर्वाचन क्षेत्रमा यस्ता विभिन्न कार्यक्रमहरू भइरहेको छ। हामीले किन कार्यक्रम गर्नु त? लो, कार्यक्रम गर्दाखेरि कमिटीको खर्च हुन्छै हुन्छ। यहाँनिर 18औं LD Kaji memorial gold cup football टुर्नामेन्टको आयोजना भयो। कमिटीले डोनेसन उठाएर, चन्दा उठाएर उहाँले कलेक्सन गरेर उहाँले यो खेलको आयोजना गर्दैछ। हो पक्का हो, सरकारमा हामी बसेकोले गर्दा हामी पनि उहाँलाई सपोर्ट गर्छौँ, हामी पनि सपोर्ट गर्छौँ। हामी चाहिँ त्यो सरकार हो, कुनै पनि युवा भाइ बहिनीहरू अघि आएर हामी चाहिँ यो कार्यक्रम गर्छौँ, हामी फुटबल टुर्नामेन्ट गर्छौँ, हामी क्रिकेट टुर्नामेन्ट गर्छौँ, हामी सांस्कृतिक कार्यक्रम गर्छौँ, कल्चर कम्पिटिसन गर्छौँ, हामी कुनै पनि म्युजिकल इभेन्ट गर्छौँ भन्दाखेरि होइन होइन नगर, गर्नु हुँदैन भन्ने सरकार होइन। यो चाहिँ याद गर, यो चाहिँ याद गर्नुपर्छ। हामी चाहिँ नगर भन्ने होइन, गर्नुपर्छ। तपाईँलाई हामी ठेल्छौँ भन्ने सरकार हो। हामी ठेली पनि रहेको छौँ, हामी ठेल्छौँ, गर, तपाईँहरू अगाडि बढ, रुख तपाईँहरू चढ्नु, ठेल्ने काम हाम्रो भन्ने सरकार हो। त्यसैले गर्दाखेरि आज यदि हामी चुप 6 वर्ष चुपचाप कुनै पनि कार्यक्रम नगरेको भएदेखि, कुनै पनि इभेन्टहरू नगरेको भएदेखि, कुनै पनि म्युजिकल कन्सर्टहरू नगरेको भएदेखि, कुनै पनि जातीय पर्वहरू नगरेको भएदेखि, भव्यताको साथमा नगरेको भएदेखि सिक्किम साँच्चै नै विश्वको मेपबाट मेटिन्थ्यो होला आज। तर आज हामी सरकारमा आएपछि सिक्किमलाई विश्व स्तरमा चिनाउने काम भएको छ। त्यो चाहिँ सरकारको कारणले गर्दा हो। आज भन्नेले भन्दै गर्छ, तर सिक्किमलाई हामी के बनाउन चाहन्छौँ? हर क्षेत्रमा, शिक्षाको क्षेत्रमा सिक्किम अगाडि होस्, स्वास्थ्यको क्षेत्रमा सिक्किम अगाडि होस्, खेलकुदको क्षेत्रमा सिक्किम राज्य अगाडि होस्, अनि टुरिज्मको क्षेत्रमा सिक्किम अगाडि होस्, अनि सामाजिक कार्यक्रममा सिक्किम अगाडि होस्, अनि डेभलपमेन्टमा सिक्किम अगाडि होस् भनेर हामी चाहन्छौँ। त्यसैले गर्दाखेरि हामीले खालि काम मात्रै गर्यो। आज 21st century भनेको के हो त? उहिलेको क्लिक थटको जमाना होइन, उहिलेको रेडियोको जमाना पनि होइन। आज हेर्नुहोस्, 21औं शताब्दीमा आज बिरलै कम्ती केही मानिसहरूले मात्रै क्यामेरा बोक्छन्। आज हेर्नुहोस् त, मेरो अगाडि आज सोसियल मिडियाका भाइ बहिनीहरू आज धेरैजना यहाँ उपस्थित हुनुभएको छ। उहाँले हेर्नुहोस् त, क्यामेरा कतिजनाको छ भन्नुहोस् त लु। खालि एउटा मात्रै भिडियो क्यामेरा छ, अनि एउटा भाइको क्यामेरा छ, दुईटा मात्रै यो डिपार्टमेन्टको। तर आज हेर्नुहोस्, जति पनि व्यापक रूपमा उहाँहरूले सोसियल मिडिया सञ्चालन गर्छ, सबैजनाले मोबाइल बोकेर। आज मोबाइलको जमाना हो, आज संसार विश्वलाई गोजीमा बोक्ने जमाना हो। आज हामी गफ गर्नु पर्यो भने अमेरिकामा अहिले हामी गफ गर्न सक्छौँ, अमेरिकामा के भइरहेको छ अनि युकेमा के भइरहेको छ हामी सुन्न सक्छौँ, जान्न सक्छौँ। त्यो जमाना हो। अनि यो जमानामा एडभर्टाइजमेन्ट भनेको, प्रचार प्रसार भनेको सबैभन्दा यदि कुनै पनि राज्यलाई अगाडि बढाउनु, राज्यलाई विश्व स्तरमा चिनाउनु हो भनेदेखि प्रचार प्रसार हो, अनि प्रचार प्रसार कहीँ पनि छैन भने काम लाग्दैन। त्यसले गर्दा हामीले विभिन्न कार्यक्रमको माध्यमबाट सिक्किमलाई हामी प्रचार प्रसार गर्दैछौँ। अनि सिक्किममा मात्र होइन, हामी पनि मेरो तर्फबाट पनि म मुख्यमन्त्री भएको कारणले गर्दा पनि अनि मेरो माननीय मन्त्रीगण विधायकहरू पनि विभिन्न राज्यहरूमा गएर, भारतको विभिन्न राज्यहरूमा गएर उहाँले सिक्किमलाई प्रदर्शनी गर्छन्, उहाँले सिक्किमलाई उहाँले प्रमोट गर्छन्, सिक्किमलाई उहाँले प्रचार प्रसार गर्छन्। सिक्किम यस्तो छ, आउनुहोस् घुम्नु, यो जग्गा त्यो जग्गा भनेर उहाँले भन्ने गर्छन्। तर आज केही व्यक्तिहरू छन् कि सिक्किम चाहिँ प्रमोटै नहोस्, सिक्किमको कुनै पनि प्रचार प्रसार नै नहोस् भन्ने व्यक्तिहरूको पनि सिक्किममा कमी छैन। आज सिक्किमको मुख्यमन्त्री भएको नातामा तपाईँहरू आशीर्वाद पाएकोले गर्दाखेरि आज विभिन्न राज्यमा कार्यक्रमहरू हुन्छ अनि हामीलाई निम्तो आउँछ। अनि आज पनि म सिधै यो कार्यक्रम बादमा तपाईँको म सिलगढी गएर बस्छु अनि भोलि बिहानै 9 बजीको फ्लाइट छ अनि म गुजरातमा जाँदैछु। गुजरातमा लोहा पुरुष सरदार वल्लभ भाइ पटेलको 150औं जन्म जयन्तीमा भव्य कार्यक्रम हुँदैछ त्यहाँनिर। अनि 10 तारिकको दिन त्यहाँनिर सिक्किम डे, दिल्ली डे अनि छत्तिसगढ डे हुँदैछ। त्यहाँ सिक्किमको नाममा एक दिन गुजरातमा पनि सिक्किम डे या सिक्किम दिन भनेर त्यहाँ मनाइँदैछ। भनेपछि हामी तीनटा राज्यको मुख्यमन्त्री हामी त्यहाँ मौजुद उपस्थित हुनुपर्नेछ। त्यसले गर्दा त्यसो भएदेखि होइन त्यो त गुजरात पर्यो, हामी नजाउँ होला भन्नु र, तर सिक्किमलाई यदि हामीले विश्व स्तरमा अनि राष्ट्रिय स्तरमा चिनाउनु हो भनेदेखि हर पलमा हामीले प्रचार प्रसार गर्नुपर्छ। अनि हामी कहिले गुजरात जान्छौँ, कोही बेला विभिन्न जग्गामा जान्छौँ, सिक्किमलाई नै हामी प्रमोट गर्छौँ। र हाम्रो टिम, प्रदर्शनी गर्ने टिम, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू, हाम्रो जति पनि यहाँको प्रडक्सन गर्ने, लोकल प्रडक्टहरू उत्पादन गर्ने हाम्रा अन्टरप्रिनियर्सहरू, इन्डस्ट्री डिपार्टमेन्टका, कल्चर डिपार्टमेन्टका जम्मै कर्मचारीहरू अस्ति नै उहाँहरू त्यहाँ पुग्नु भएको छ। उहाँहरूले प्रदर्शनी सिक्किमलाई उहाँले प्रमोट गर्नुहुँदैछ, उहाँले प्रचार प्रसार गर्नुहुँदैछ। अनि अस्ति भर्खरै हामी जिरो फेस्टिभलमा गयौँ। जिरो फेस्टिभल अरुणाचल प्रदेशमा हामी गयौँ, म पनि गएँ, स्वयं मलाई पनि निम्तो थियो। अनि हाम्रो सारा सिक्किमको बाइकरहरू पनि जम्मा करिब करिब 40वटा बाइकर, 40जना बाइकर, अनि हाम्रो अन्टरप्रिनियर्सहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू सबैजना गएर त्यहाँ पार्टिसिपेट सहभागी बने। उहाँले पार्टिसिपेट गरे, सिक्किमलाई प्रमोट गरे। मलाई त्यहाँ त्यो जिरो फेस्टिभलमा जाँदा कस्तो लाग्यो भन्ने, त्यो अरुणाचल प्रदेश होइन, यो त सिक्किम नै पो रहेछ जस्तो लाग्यो, किनभने चारैतिर सिक्किम छाएको थियो, सबै सिक्किमको पब्लिसिटी भयो। अनि भोलिको दिनमा मैले भने पनि तपाईँहरू घुम्न यदि काहीँ पनि जानु छ भनेदेखि तपाईँहरू बाहिर नजानुहोस्, सिक्किम आउनुहोस्। अरुणाचलवासीहरू सिक्किम आउनुपर्छ अनि सिक्किमवासीहरू अरुणाचल नर्थ इस्टमा जानुपर्छ, इन्डियाभित्र नै घुम्नुपर्छ भनेर मैले भने। त्यसले गर्दा सिक्किमलाई प्रमोट गर्ने हाम्रो काम हो। यसैले गर्दा आज हामी सरकारमा आएपछि 6 वर्षभित्रमा यस्ता धेरैवटा कार्यक्रमहरू, विभिन्न जातको फेस्टिभलको आयोजना गऱ्यौँ अनि विभिन्न धर्मको फेस्टिभलको आयोजना गऱ्यौँ, सँगसँगै विभिन्न खेल इभेन्टहरू हामीले गऱ्यौँ। तर आज त्यस्ता हामीले गरेकोमा आँखा जल्नेहरू पनि सिक्किममा कम छैन, कम छैन। आज हामीले कुनै पनि जातीय पर्व मनायो भने हामीले खालि इभेन्ट गरे अरे, मजा गरे अरे, तर हामी त्यो इभेन्ट सँगसँगै मनोरञ्जन होइन, हामीले ती जातिको भाषा, वेशभूषा अनि संस्कृतिलाई संरक्षण गर्ने काम गरेको छौँ। हामीले कुनै पनि खेलको आयोजना भयो भनेदेखि त्यो आयोजनामा खेलाडीहरूको इन्ट्रेस्ट लुकेको हुन्छ अनि त्यो खेलको संरक्षण पनि हुन्छ। ल कहिले पनि तपाईँले जान्नु भएको थियो, तपाईँले थाहा पाउनु भएको थियो कि म्याराथन पनि यस्तो हुन्छ भनेर? पहिलोपल्ट च्याखुङमा च्याखुङ रन भयो अनि इथोपियाबाट पनि केन्याबाट पनि आउँदो रहेछ भनेर थाहा थियो? थिएन, तर आयो। अनि उहाँहरू कतिजना आयो त लु भन्नुहोस्? पार्टिसिपेसन गर्ने कति थियो सहभागी? रेजिस्ट्रेसन गरेको 1500 भन्दा ज्यादा, अनि आउने भाग लिनेहरू 1400 भन्दा ज्यादा। भनेपछि यो सोरेङभित्रकै थिएन नि त, उहाँहरू बाहिरबाट आए। अनि बाहिरबाट आएर कहाँ बसे उहाँहरू? माथि माथि उहाँहरू रोडमै बसे त, उहाँहरू जङ्गलमा सुते त, या आकाशमै बस्यो? उहाँहरू यहाँ त होटेलमा बस्यो होला कसैको, कोही होमस्टेमा बस्यो होला। म सुन्दै थिएँ राति धेरैजना आएपछि जग्गा नपाएर होमस्टे पनि प्याक, अनि होटेल पनि प्याक, जोरथाङ पनि प्याक, सोरेङ पनि प्याक, सबै प्याक हुँदाखेरि कुनै एकजना भाइले स्टोर खोलेर, आफ्नो घरको स्टोर खोलेर चाहिँ मैले सुताएँ सर भन्दै थियो। यो तपाईँहरू तयारी हुनु पर्यो नि त। हर जग्गामा यो इभेन्ट गरेपछि त्यो इभेन्टसँग जोडेका धेरै कुराहरू आउँछ, अवसरहरू आउँछ। एलडी काजिन टुर्नामेन्ट एउटा अवसर दिने एउटा कार्यक्रम हो नि। आज हेर्नुहोस् त लु, कति धेरै टिम आए, टिमहरू सबै यहाँ होमस्टेमा बस्यो। तपाईँले थाहा पाउनुभयो यसरी बाहिरबाट टिम आउँदो रहेछ। अब तपाईँले होमस्टे खोल्नुहोस्, तपाईँले चलाउनुहोस्, यो जग्गालाई प्रमोट गर्नुहोस्। अनि अघि माननीय विधायक महोदयले एउटा कुरा राख्नुभएको छ कि उहाँले डिमान्ड, कुनै पनि डिमान्ड राख्नु भएन, अनि विशेष गरी एउटै डिमान्ड है, हाम्रो सिक्किमवासीहरूको हितमा, सिक्किमको हितमा उहाँले एउटा डिमान्ड राख्नुभयो खेलाडीको हितमा। त्यो चाहिँ के हो भने यो च्याखुङ रनलाई सिक्किम सरकारले नै चलाएर यसलाई इन्टरनेसनल लेभलको बनाउने भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि म आज अघिबाटै घोषणा गर्न चाहन्छु, आउने सालदेखि यो इभेन्टलाई हामी च्याखुङ रनको नाममा, किनभने च्याखुङको नाम रहनुपर्छ। यदि भोलि मैले सिक्किम भने च्याखुङको नाम आएन भन्ला, च्याखुङ रन सिक्किम भनेर हामी इन्टरनेसनल लेभलमा यो हामी आयोजना गर्छौँ। अनि म यो स्पोर्ट्स डिपार्टमेन्टलाई माननीय मन्त्री महोदय पनि हुनुहुन्छ श्री राजु बस्नेतज्यू, उहाँलाई पनि भन्न चाहन्छु कि यसलाई झट्टै प्रपोजल बनाएर एप्रुभल गरेर यसलाई बृहत रूपमा, तर एलडी काजी टुर्नामेन्टसँगै यसको आयोजना गर्नुहोस् है, किनभने दुईटा टुर्नामेन्ट विभिन्न तपाईँको दिनमा गर्न सकिँदैन। यो टुर्नामेन्ट एलडी काजी टुर्नामेन्टको तपाईँको आयोजनाको बिचमा कहिले गर्दा हुन्छ सही पारेर तपाईँ गर्नुहोस्। एलडी काजी टुर्नामेन्ट चाहिँ समितिले नै गरोस्, यहाँको कमिटीले गरोस्, यहाँको गाउँले दाजुभाइ दिदीबहिनीले गरोस्, यहाँको पञ्चायतले गरोस्, तर यो च्याखुङ रन 2026 सिक्किम सरकारको स्पोर्ट्स डिपार्टमेन्टले गर्नेछ अनि यो बृहत रूपमा गर्नेछ। यसले गर्दा म सम्पूर्ण कुद्न चाहने हाम्रो जति पनि खेलाडी भाइ बहिनीहरू, स्पोर्ट्स प्रेमी भाइ बहिनीहरू, जति नै उमेर पुगोस्, स्पोर्ट्सले उमेर भन्दैन, राजनीतिले उमेर भन्दैन, अनि स्पोर्ट्सले उमेर भन्दैन। राजनीतिमा बुढो न बुढो रिटायर 80 पुगिसक्यो चम्किन्छ, अनि यो स्पोर्ट्समा पनि त्यस्तै हो, बुढो भइसक्यो कुद्न छोड्दैन। आज हेर्नुहोस् त, एकजना दार्जिलिङको दाजु उहाँ कुद्नुभयो, उहाँको उमेर सोध्नुहोस् कति पुग्यो। त्यसले गर्दा दुइटै कुरामा मात्रै उमेरको प्रतिबन्ध छैन, कुद्नु, एक्सर्साइज गर्नु, अनि है तपाईँको शारीरिक व्यायाम गर्नु कुनै उमेर छैन। अनि पोलिटिक्समा म त के भन्छु, बिङ ए पोलिटिसियन, म पोलिटिसियन हो, तर म के भन्छु भने पोलिटिसियनको चाहिँ उमेर हुनुपर्छ, रिटायरमेन्ट एज चाहिँ हुनैपर्छ। नभए रिटायरमेन्ट एज भएन भनेदेखि चाहिँ गएको गएकै गर्छ, अरूले मौका पाउँदैन। लो तपाईँले मैले चाहिँ भोलिको दिनमा ब्रेक लगाएन भने म गएको गएकै, अरू मुख्यमन्त्री हुनु चाहने पनि हुनै पाउँदैन। सुन्नुहोस् है, मैले ब्रेक लगाएन, मैले आफै ब्रेक लगाएन भने तपाईँहरू इच्छा राख्नेहरू मुख्यमन्त्री हुनु पाउँदैन, तिमीहरूको उमेर जान्छ, पक्का हो। यो चाहिँ ग्यारेन्टी दिन्छु। हो कि होइन भन्नुहोस् त जनसमुदाय, हो कि होइन? त्यसले गर्दा म त के भन्छु भने मुख्यमन्त्री गऱ्यो भने 10 वर्ष गर, त्यसपछि अरूलाई मौका देऊ, मौका दिँदा भइगयो नि त। हाम्रै पार्टीबाट आउनु पर्यो, तर अरू पार्टीबाट आउनु भएन। सुन्नुहोस् है, हाम्रै पार्टीबाट आउनु। त्यसले गर्दाखेरि यो स्पोर्ट्स खेलमा अनि राजनीतिमा कहिले पनि उमेर हुँदैन। उमेर जति नै पुगे पनि आफ्नो स्वास्थ्यको निम्ति तपाईँको यसरी कुद्छन्। मैले कुद्नेहरू यस्तो देखेको छु। मेरो एकजना साथी हुनुहुन्छ श्री विक्रम राईज्यू, विक्रम फाउन्डेसन, आज उहाँको फाउन्डेसनको तर्फबाट धेरैजना प्राइज जित्यो, मलाई खुसी लाग्यो। उहाँ जहिले पनि कुद्नु जानुहुन्छ, मलाई भन्नुहुन्छ। एकपल्ट उहाँ बर्लिन जानुभयो कुद्नु। मैले सोधेँ, बर्लिनमा गएर तपाईँलाई के उहाँले खर्च दिन्छ, फ्लाइटको भाडा दिन्छ, बस्ने होटेल दिन्छ? सुन्नुहोस् है, भन्दाखेरि के भन्नुभयो उहाँले, केही दिँदैन सर, आफै टिकट काटेर जानु पऱ्यो, आफै बस्नु पऱ्यो। अनि किन गएको पनि भने मैले, नजाऊ न, तिमी किन जाने, नजाऊ, खर्च हुन्छ। होइन, यो त मेरो आफ्नो के भन्नु, मेरो जुनुन हो है, मेरो जुनुन हो, म कुद्छु, म खर्च गरेर लाखौँ खर्च गरेर म कुद्छु भनेर उहाँले भन्नुभयो। खेल भनेको त्यस्तो हो, त्यस्तो नसा हो। अनि यो नसालाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ, बढाउनुपर्छ। अरू सेन्त्रेमको नसा होइन, तर खेलको नसा चाहिँ बढाऊ भनेर म आह्वान पनि गर्न चाहन्छु। यो सेन्ट्रेमको नसाले हामी सबैलाई बिगार्छ, समय बिगार्छ। हो, रातभरि बसिन्छ, खाएको खाएकै, पिएको पिएकै, त्यहाँदेखि यत्रो मुटु हुने पनि यत्रो मुटु हुन्छ है। कोही अरू बेला सजनमा 1 रुपियाँ नबाँड्नेले पनि लाखौँ पैसा बाँडिदिन्छ, भरे सेन्ट्रेमले छोडेपछि झसङ्गै हुन्छ, ला खत्तम भयो। त्यसले गर्दा यो सेन्ट्रेमको नसा होइन, खेलको नसा बढाऊ, स्वास्थ्यलाई सुधार गरौँ भन्ने म यो नारा दिन चाहन्छु। अनि अर्को पालि अब च्याखुङ म्याराथन, च्याखुङ रन होइन, च्याखुङ रन सिक्किम है, इन सिक्किम, अनि यो कन्डक्ट गर्छ स्पोर्ट्स डिपार्टमेन्टले। यसले गर्दाखेरि हामीले आज धेरैवटा कार्यक्रम गरेर आज हाम्रो खुसी लाग्छ। आज हाम्रो सिक्किमभित्र नै पहिला हामीले क्याटरिङ, म सानो उदाहरण दिन्छु, क्याटरिङ गर्नु खोज्दाखेरि क्याटरिङ चाहिँ कहाँ हुन्छ भन्दाखेरि बजारमा मात्रै हुन्छ, खानासिना पकाउने क्याटरिङ। अनि यो पण्डालहरू कहाँबाट बनिन्छ? सिलगढीबाट आउँछ पण्डाल बनाउने भन्थ्यो। तर आज गाउँ गाउँमा क्याटरिङ गर्ने भाइ बहिनीहरू जन्मिसकेको छ। आज उहाँले त्यो क्याटरिङ गरेर व्यवसाय चलाउँदैछ। गाउँ गाउँमा पण्डाल बनाउने जन्मिसकेको छ। पहिला सिलगढी पैसा जान्थ्यो, तर त्यो पैसा सिक्किममै बस्न थालेको छ। अनि आज इभेन्ट म्यानेजमेन्ट गर्ने भाइ बहिनी पनि सिक्किममै जन्मिसकेको छ। भनेपछि सबै उहाँहरूको एउटा व्यवसाय बढेको छ। मलाई खुसी लाग्छ। अनि विशेष गरेर यो एलडी काजी टुर्नामेन्टको कारणले गर्दा पनि हामीले धेरै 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 हाम्रो भाइ बहिनीहरूलाई मौका दिएको छ। उहाँहरूको व्यवसाय चलेको छ, गाडीदेखि लिएर होटेल होमस्टे चलेको छ। अनि विशेष गरेर यो एलडी काजी टुर्नामेन्ट हामीले आयोजना गर्नुको मतलब विशेष गरी यसको मकसद चाहिँ के हो भने विशेष गरी हाम्रो पहिलो मुख्यमन्त्री अनि हाम्रो प्रजातन्त्रको है नायक भनौँ है, सिक्किममा उहाँ पहिलो मुख्यमन्त्री बन्नुभयो। अनि प्रजातन्त्रको सिक्किममा डेमोक्रेसीको पहिलो मुख्यमन्त्री भएकोले गर्दा उहाँको यादमा, उहाँको सम्झनामा, उहाँलाई डेडिकेट गर्दै, उहाँको परिवारलाई हामी सम्मान गर्दै यो कार्यक्रममा हामीले गऱ्यौँ। 2008मा मैले नै थालेको हो र आज फेरि आज तपाईँहरूले मलाई यो कार्यक्रमको मुख्य अतिथि, म मुख्यमन्त्री भएर पनि यो कार्यक्रममा फेरि मुख्य अतिथि हुनु पाउँदा यो मेरो निम्ति ठुलो गर्वको विषय हो। तपाईँहरू सबैजना म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर यस कार्यक्रममा हाम्रा एलडी काजी परिवारका आदरणीय परिवारका सदस्यहरूले पुरा हामीलाई सहयोग गर्नुहुन्छ। आज पनि हाम्रो धेरैजना सदस्यहरू उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि म सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई थाहा छ, दुई चार कुरा गरिहाल्नु पर्यो है। विशेष गरेर तपाईँलाई थाहा छ, पहिला सोरेङ सब डिभिजन थियो है, सब डिभिजन मात्रै थियो, यहाँनिर एसडिएम मात्रै बस्थ्यो, कोही पनि अफिस थिएन। तर हामी सरकारमा आउने बित्तिकै हामीले डिस्ट्रिक्ट बनायौँ। अनि डिस्ट्रिक्ट बनाएपछि हेर्नुहोस् त डेभलपमेन्ट कति भयो। डिस्ट्रिक्ट जब हामीले पाक्यौँ, गान्तोकलाई दुईवटा डिस्ट्रिक्ट बनायौँ अनि गेजिङलाई दुईवटा डिस्ट्रिक्ट बनाएर सोरेङ जिल्ला बन्यो। आज सबै कामदेखि लिएर यहाँको सबै डेभलपमेन्ट बढ्यो। मलाई अचम्म लाग्यो, आज म सोरेङमा एकछिन गएको थिएँ, त्यहाँनिर आज सोरेङमा हल, म्यारेज हलदेखि लिएर डिस्को थ्रेडदेखि लिएर सबै राम्रो राम्रो रेस्टुरेन्टहरू भयो, होमस्टे भयो, होटेल भयो, विभिन्न रेस्टुरेन्ट बढ्यो। यो एउटा डेभलपमेन्ट हो। आज पाक्योङमा पनि त्यस्तै प्रकारले बढ्दैछ। तर पूर्व सरकारमा 25 साल डिमान्ड गर्यो, यहाँको जनताले माग राख्यो, तर कहिले पुरा हुनेन, भएन। तर हामी सरकार बनाउने बित्तिकै हामीले नयाँ जिल्ला, दुईटा जिल्ला बनायौँ। यसो हुँदाखेरि नयाँ जिल्ला हुँदाखेरि आज विकास कार्य पनि बढेर गएको छ, धेरै डेभलपमेन्ट भएको छ, तपाईँहरूको आँखाको अगाडि छ। भनेदेखि तपाईँको यहाँ पनि हेर्नुहोस्, च्याखुङ सोरेङ निर्वाचन क्षेत्रमा पनि तपाईँहरूकै अगाडि है Netaji Subhash Chandra Bose centre of excellence बनिँदैछ। मार्चभित्रमा हामी सक्दैछौँ। अनि सकेर यो कलेज, यो युनिभर्सिटी यहाँको अहिलेको युनिभर्सिटी होइन, विश्व स्तरीय वर्ल्ड क्लासको युनिभर्सिटी हामी बनाउँछौँ। यसलाई चलाउने, बाहिरबाट पनि आएर यहाँ पढ्ने, देश विदेशबाट आएर पढ्ने हामी ठाउँ बनाउँछौँ। त्यसको लागि तपाईँ तयारी हुनु पर्यो नि त। यहाँ इन्फ्रास्ट्रक्चर बन्यो, यहाँ सेन्टर अफ एक्सिलेन्ट बनिँदैछ। तपाईँले हाउस रेन्टको लागि घर बनाउनु पर्यो, होटेल बनाउनु पर्यो, अनि होमस्टेहरू बनाउनु पर्यो, बाहिरबाट आउँछ। अनि सँगसँगै अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर बनिँदैछ, अनि पिडब्ल्यू गेस्ट हाउस अब उद्घाटन गर्ने क्रममा छ। अब कतिवटा कार्यक्रमहरू, पञ्चायतको कार्यक्रमहरू, डिपार्टमेन्टको कार्यक्रमहरू हामी यहाँ पनि गर्छौँ। हल छ, गेस्ट हाउस छ, राम्रो।
अनि सोरेङ डिस्ट्रिक्टको जति पनि इन्जिनियरिङ सेलहरू आज च्याखुङ डाक बङ्गलामा सरेको छ। यो चाहिँ डेभलपमेन्टको निशानी हो, यो डेभलपमेन्टको उदाहरण हो। भनेदेखि त्यस्ता थुप्रो कामहरू भयो, जस्तै गेलिङ गेन्दिलास धाम सोरेङ जिल्लाभित्र पर्छ। पहिला म एमएलए हुँदाखेरि मैले थालेको, मैले गरेको काम अनि पछिबाट स्थगित भएको थियो। अहिले भटाभट यो पनि बनिँदैछ, यो पनि टुरिस्ट पोइन्ट हो। अनि जोमको जुन चाहिँ छ है केभ छ, त्यो पनि त्यतिकै बसेको, त्यसलाई पनि हामी डेभलपमेन्ट गर्दैछौँ। अनि यो माथिको ट्याङ्की डाँडा, हिङ्गुवाटार, पहिला यति यो पिकनिक स्पट थियो, केही अहिले धिमा भएको छ, यसलाई पनि हामी रिभाइभ गरेर यो पनि एउटा नयाँ एउटा भनौँ न है तपाईँको यसलाई रिभाइभ गरेर यहाँ टुरिस्ट स्पट हामी बनाउनुपर्छ। सँगसँगै तपाईँलाई म आज घोषणा गर्न चाहन्छु, हामीले च्याखुङमा LD Kaji Centre for Wellness and Sports Facilities cum Museum Centre at Chakhung भनेर जम्मा हामी 36 करोडको लागतबाट हामी डोनरबाट यसको निर्माण हामी गर्दैछौँ। यहाँनिर एलडी काजी साहबलाई डेडिकेट गर्दै म्युजियम सँगसँगै वेलनेस सेन्टर, स्पोर्ट्स सेन्टर बनाएर हामी जनतालाई डेडिकेट गर्छौँ। अनि हामी सोरेङ गुम्बा डाँडामा हामी जाङथो फेलीको हामी गुरु रिम्पोचेको एउटा ठुलो मूर्ति हामी बनाउँदैछौँ। त्यसको लागि सर्वे सुरु भएको छ ताकि यहाँ टुरिस्ट आओस्। अनि थर्पुमा प्रणामी मन्दिर पनि हामी बनाउँदैछौँ। यो सबै बनाउनुको पछि चाहिँ बाहिरीबाट टुरिस्ट आओस्, यहाँको व्यवसाय चलोस् भन्ने हो। अनि यसरी हामी विभिन्न इन्फ्रास्ट्रक्चर खालि सोरेङ जिल्लामा मात्र होइन तर प्रत्येक जिल्लामा, प्रत्येक निर्वाचन क्षेत्रमा हामी गर्छौँ। र सिक्किम यसै नै तपाईँको सुन्दर छ अनि शान्त छ। अनि यहाँको नागरिकको जुन व्यवहार छ अति नै राम्रो व्यवहारको कारणले गर्दा आज विभिन्न फेसबुक मार्फत राम्रो कमेन्ट्स पाउने गर्छौँ। तपाईँलाई थाहा छ महेन्द्रको आनन्दजीले राम्रो कमेन्ट्स गर्नुभएको थियो, सिक्किम चाहिँ सिम्पल डेस्टिनेसन होइन, सिक्किम चाहिँ एउटा ग्लोबल डेस्टिनेसन हो भनेर उहाँले राम्रो कमेन्ट्स फेसबुकमा गर्नुभएको थियो। भनेदेखि हामी सिक्किमलाई नडे एउटा डिस्ट्रिक्ट होइन तर सिक्किम राज्यलाई नै हामी ग्लोबल डेस्टिनेसन बनाउने हाम्रो क्रममा छ। यसले गर्दा यो बनाउनुको निम्ति हामीले विभिन्न कार्यक्रमहरू हामीले गर्नुपर्नेछ अनि विभिन्न फेस्टिभलहरू आयोजना हुँदैछ। हिजो भर्खरै मात्रै या फेस्टिभल थर्पुमा भयो। हाम्रो आयोजक समितिले अघि आएर मलाई धन्यवाद दिनुहुँदै थियो, मैले उहाँलाई कङ्ग्रेचुलेट गरेँ किनभने उहाँले बडा सफलताको प्रभाव या फेस्टिभल उहाँले आयोजन गरेर फरेनबाट पनि आएर, गान्तोकबाट पनि आएर, गेजिङबाट, जम्मै ठाउँ कालिम्पोङ दार्जिलिङबाट आएर त्यो एउटा व्यवसायको केन्द्र बनेको छ। याहाङ फेस्टिभल गर्ने हाम्रो युवा भाइ बहिनीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि अब विन्टरमा विन्टर म्युजिकल फेस्टिभल सोरेङ बस्ती पनि हुँदैछ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। भनेदेखि सिरिजङ्गा फेस्टिभल अगस्तमा हुन्छ, त्यो पनि एउटा हाम्रो टुरिस्ट एट्र्याक्ट गर्ने फेस्टिभल नै हो। अनि त्यो सँगसँगै एलडी काजी टुर्नामेन्ट भनेदेखि सिक्किममा विभिन्न प्रकारको कार्यक्रम गरेर तपाईँलाई थाहा छ हाम्रो केन्द्र सरकारले पनि माननीय प्रधानमन्त्री महोदयले पनि G20 को जुन कार्यक्रम थियो विश्व स्तरीय कार्यक्रम G20 भारतलाई सुम्पेको थियो, त्यति बेला G20 को दुईटा कार्यक्रम सिक्किममा भयो। किन सिक्किममा छान्यो? किन सिक्किममा एउटा डेस्टिनेसन हुन सक्छ भनेर। अनि यसरी हामीले विभिन्न कार्यक्रमहरू विभिन्न डिपार्टमेन्ट मार्फत गर्दैछौँ भनेदेखि यो 13 तारिकको दिन, 13 तारिक नोभेम्बरको दिन हामीले सुरु गरेको सिक्किम आइडल सिजन 2 को फाइनल खेलको आयोजना हुँदैछ। अनि यो खेल, यो आयोजना, यो कार्यक्रम, यो सिङ्गिङ कम्पिटिसनको कार्यक्रम रम्फूको खेल मैदानमा भव्यताको साथ हुँदैछ भनेदेखि आयोजक समितिलाई म अघिबाट नै धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। हाम्रो यो आइडलमा सिक्किम आइडल सिजन 2 मा हाम्रै सिक्किम भित्रकै भाइ बहिनीहरू नानीहरूले उहाँहरूले आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो प्रतियोगिता अनि सिङ्गिङ उहाँहरूले आफ्नो आफ्नो कला गाउने गायन कलाहरू प्रस्तुत गर्नुहुँदैछ। तपाईँ सबैजना आउनुहोस् अनि हाम्रो नानीहरूलाई उत्साह दिनुहोस्, प्रोत्साहन गर्नुहोस् भन्ने भन्न चाहन्छु। अनि यति पनि भन्न चाहन्छु, सिनियर लेभलको पनि सिनियर क्याटेगोरीको छ, हामी सिनियर क्याटेगोरीमा केही भन्न सक्दैनौँ, तर जुनियर क्याटेगोरीमा जो चाहिँ नानीहरू स्कुलमा पढ्दैछन्, जो पनि फर्स्ट सेकेन्ड हुन्छ सेकेन्डमा यो सिजन 2 मा उनीहरूलाई सरकारले नै पूर्ण पढाउने खर्च चाहिँ हामी कलेजसम्म सरकारले नै गर्नेछ। फर्स्ट सेकेन्ड थर्ड हुने यो सिक्किम आइडल सिजन 2 को विजेता फर्स्ट सेकेन्ड थर्डलाई सिक्किम सरकारले नै पढाउनेछ कलेजसम्म। अनि अर्को हामीले जेसन डोना लामालाई पनि हामीले आज पढाउँदैछौँ। आज हेर्नुहोस् त जेसन डोना लामाको कार्यक्रम हेर्नुहोस् कति राम्रो, उहाँलाई विभिन्न जग्गा विभिन्न राज्यमा उहाँलाई निम्तो भएर उहाँले त्यो कार्यक्रम हामीले पढाउँदैछौँ उहाँलाई। र आउने यो सिक्किम आइडल सिजन 2 को फाइनलमा विजेता फर्स्ट सेकेन्ड थर्डलाई पनि सरकारको तर्फबाट हामी राम्रो भन्दा राम्रो स्कुलमा हामी पढाउँछौँ। यो सरकारको घोषणा हो। किनभने तपाईँ हेर्नुहोस् त, काठमाडौँमा जान्छ लोक कोनी के तपाईँको आइडल भनेर जानुहुन्छ, कुनै कहाँ जानुहुन्छ, कति खर्च गर्नुहुन्छ भन्नुहोस् त। सिक्किमको खर्च गर्नु पर्दैन। सिक्किममा तपाईँहरू यो सिक्किम आइडल सिजन 2, 3, 4, 5 मा एक पैसा खर्च गर्नु परेन, उल्टा तपाईँले खर्च पाउँछ त्यहाँ। अब काठमाडौँमा जानुहोस् त, यति खर्च भएर तपाईँ फाइनलमा पुग्छ। अरे बाबा रे, भर्दा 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 हत्तो हुन्छ, एसोसिएसनलाई हत्तो हुन्छ, सबै हाम्रो शुभचिन्तकलाई पनि हत्तो हुन्छ। तर अब चाहिँ हामी सिक्किम आइडल गराएर अनि सिक्किम आइडललाई अलिकति बढाएर हामी राष्ट्रिय स्तरको बनाउँदैछौँ। हामी राष्ट्रिय स्तर रूपमा सिक्किममा आउने बनाउँछौँ। अनि हामी प्राइस पनि त्यही प्रकार राख्छौँ, कुनै प्रकारको त्यहाँ पैसाको लेनदेन हुँदैन। अनि त्यस्तै प्रकारले 14 तारिक 15 तारिकको दिन वर्ल्ड टुरिज्म डे गान्तोक पाङथाममा सम्पन्न हुँदैछ। हाम्रो भारत सरकारको केन्द्र मन्त्री पनि टुरिज्म मिनिस्टर पनि आउनुहुँदैछ र हाम्रो कार्यक्रम 14 तारिकदेखि सुरु हुँदैछ। अन्त 15 तारिकको दिन सुन्नुहोस्, हाम्रो युवा भाइ बहिनीहरूको अगुवाईमा, उहाँहरूको अर्गनाइजेसनमा, सिक्किमकै भाइ बहिनी इभेन्ट म्यानेजमेन्टको अर्गनाइजेसनमा गान्तोकको तादुङ कलेजको खेल मैदानमा नेपालको एकजना प्रसिद्ध गायक है सजन राज वैद्यको कार्यक्रम पनि 15 तारिक हुँदैछ, 15 यही नोभेम्बरमा। अनि यो कार्यक्रममा रेजिस्ट्रेसन गर्नेहरू, टिकट काट्नेहरू इटलीदेखि लिएर अमेरिकादेखि लिएर विभिन्न जग्गा नेपालबाट पनि आउँदैछ, सिक्किममा मात्रै होइन। किनभने हाम्रो सजन राज वैद्यको जति पनि फलोवर्स छ, उसको फ्यानहरू चाहिँ बाहिर बाहिर छ, उहाँहरू सबैजना सिक्किममा आउँदैछ। अनि उहाँहरू आयो भने उहाँहरू पाहुना भएर आउँछ र उहाँहरू कसैको घरमा बस्छ र होटेलमा बस्छ नि, गाडी चढेर आउँछ बागडोग्राबाट, भनेपछि हाम्रो व्यवसाय बढ्छ। अनि अर्को महिनाको 13 तारिक डिसेम्बर 2025 मा तपाईँ सबैजनालाई थाहा भइसक्यो होला, 13 तारिक डिसेम्बर 2025 मा गान्तोकको पाल्जर स्टेडियममा सिक्किमकै भाइ बहिनीले, पढा लेखेको भाइ बहिनीहरूले आयोजना गरेको उहाँहरूको म्यानेजमेन्टमा अर्किड म्युजिकल फेस्टिभल 2025 पाल्जर स्टेडियममा आयोजना हुँदैछ। यो एकदमै नौलो अनि यो पहिलोपल्ट हो। अनि त्यसमा चाहिँ कसले गाउने रहेछ? हामीले बम्बेबाट आउने आर्टिस्टको कार्यक्रम त जोरथाङ माघे मेलामा हामीले हेऱ्यौँ, गए सालमा हेऱ्यौँ, यसपालि पनि हेर्नेछौँ। अनि नेपालको विभिन्न जग्गाको त हामी हेरिबस्छौँ, हर गाउँ गाउँ बस्ती बस्ती ठाउँ ठाउँमा है, गुम्बा डाँडा जस्तोमा, सोमबारेमा, गेजिङमा, यक्सममा, याङयाङमा सबैतिर। तर यो अर्किड म्युजिकल फेस्टिभल 2025 चाहिँ सिक्किमको पनि छ, नेपालको पनि छ, भुटानको पनि छ, सँगसँगै इङ्ल्यान्डको ब्यान्ड ब्लू ब्यान्ड भन्ने ब्यान्ड पनि आउँदैछ। ब्लू ब्यान्ड सबैभन्दा प्रसिद्ध ब्यान्ड, अनि इङ्ग्लिस बोय ब्यान्ड है, केटाहरूको ब्यान्ड हो यो, बोय ब्यान्ड हो। त्यसमा को को चाहिँ सिङ्गर रहेछ भन्दाखेरि Simon Webbe, Duncan James, Antony Costa अनि ली ऱ्यान भन्ने छ तिनजना। र उहाँले कुन कुन मलाई त थाहा छैन है। अब अहिलेको भाइ बहिनीहरू, 21औँ शताब्दीको भाइ बहिनीहरूलाई सबैलाई थाहा छ उहाँहरूको गीतहरू के के गाउनुहुन्छ। उहाँले गाउने गीतहरू छ फेमस गीतहरू, यही गीतहरूले फेमस भएको गीतहरू है। अल राइज भन्ने गीत, अर्को वान लभ भन्ने गीत, फ्लाइ बाई भन्ने गीत, अनि if you come back, अनि गिल्टी भन्ने गीतले चाहिँ यही गानाहरूले उहाँ प्रसिद्ध भएर आज विश्व प्रसिद्ध यो ब्यान्ड पनि आउँदैछ। यसको अनलाइन है त टिकट खुलिसकेको छ, तपाईँहरू सबैजना पार्टिसिपेट गर्नुहोस्। उहाँलाई हेर्नको निम्ति यहाँको मात्र होइन, बाहिरी बाहिरी अमेरिका, इङ्ल्यान्ड, नेपाल काठमाडौँ है, बम्बे, दिल्ली, कहाँ कहाँको आउँदै छैन, विभिन्न है ठाउँ ठाउँबाट विश्व स्तरबाट राष्ट्रिय स्तरमा आउँदैछ। अनि अर्को छ कोरियन है, तपाईँको गर्ल्स ग्रुपको कोरियन 4 जनाको ग्रुप रहेछ, इभर ग्लो ब्यान्ड पनि आउँदैछ। यो चाहिँ कोरियन अहिले नानीहरूको, अहिलेको नानीहरूको, अहिलेको जिन्जीहरूको है एकदमै मनपर्ने ब्यान्ड चाहिँ के हो भन्दा यो चाहिँ कोरियन ब्यान्ड हो, Ever Glow band, group of 4 member South Korean girl. को को रहेछ भने सियोन, इयु, ओन्डा एन्ड ऐसा भन्ने त्यहाँ चारजना है मेम्बरले बनेको ब्यान्ड पनि आउँदैछ। अनि नेपालबाट नितेश जङ कन्वार पनि आउँदैछ, प्रसिद्ध सिङ्गर हो यो पनि। अनि नेपाली सुन्नु पाए नेपाली सुन्ने, कोरियन सुन्नु मन पर्यो कोरियन सुन्ने, इङ्ग्लिस सुन्नु मन पर्यो इङ्ग्लिस नै सुन्ने, अनि तपाईँको हिन्दी, भुटिया या भुटानी सुन्नु मन पर्यो भने भुटानबाट पनि फेमस सिङ्गर है सोनाम वाङछेन पनि आउनु हुँदैछ। उसको फ्यान त कति छ कति छ तपाईँलाई थाहा छ होला। अनि सिक्किमबाटै हाम्रो लोकल आर्टिस्टहरू, हाम्रो प्रिमिटिभ ट्राइबलबाट सोफियान ग्रुपले पनि प्रस्तुति दिनुहुँदैछ जङ्गुबाट। भनेपछि यो एउटा सिक्किमलाई प्रमोट गर्ने कार्यक्रम हो। तपाईँले सुन्नुहोला, अब सिक्किमको प्रगति मन नपर्नेहरूले अनि सिक्किम सरकारले प्रमोट गरेको मन नपर्नेहरूले, युवाहरूलाई ठेलेको मन नपर्नेहरूले के भन्दैछ कि किन यत्रो खर्च गरेको, यो जति पनि कार्यक्रम हुँदैछ वर्ल्ड टुरिज्म डे भारत सरकारको हो, 14 तारिक कार्यक्रम सिक्किम सरकारले गरेको पक्का हो। तर तपाईँको सिक्किम आइडल यो पूर्ण रूपले हाम्रो पोलिटिकल सेक्रेटरीको संरक्षणमा, जेकब खालिङज्यूको संरक्षणमा उहाँहरूको टिमले गरेको, यो सरकारको कुनै हात छैन। होइन भने आरटीआई गरेर हेर्दा पनि हुन्छ, सरकारले कति खर्च गर्यो गरेन हेर्दा हुन्छ। उहाँले गरेको, उहाँहरूको टिमले सिक्किमको जति पनि एकाडेमी चलाउने गायक सिङ्गरहरूले गरेको यो कार्यक्रम हो। रेमन्ती राईहरू, डाक्टर मनोज राईहरूले गरेको यो कार्यक्रम हो यो। त्यस्तै प्रकारले साजन राज वैद्यको 15 तारिक नोभेम्बरको कार्यक्रम, यो पनि हाम्रो सिक्किमकै भाइ बहिनी इभेन्ट म्यानेजमेन्टले गरेको कार्यक्रम हो। अनि यो जुन चाहिँ तपाईँको 13 तारिकमा अर्किड म्युजिकल फेस्टिभल पनि इभेन्ट म्यानेजमेन्ट सिक्किमकै भाइ बहिनीले गरेको, सिक्किम सरकारको कुनै पनि हाम्रो कुनै पनि फन्ड लागेको छैन। हामी उहाँलाई सपोर्ट गरेको हो। त्यति हो, यो कार्यक्रम सिक्किममा भएकोले गर्दा मेरो फोटो लागेको सिक्किमलाई प्रमोट गर्नको निम्ति, तर सिक्किमको एक पैसा खर्च छैन। अनि उहाँहरू अस्ति मलाई भेट्न आउनुभयो, मैले भने तपाईँलाई हामी पुरा सपोर्ट गर्छ, लजिस्टिक सपोर्ट, तपाईँलाई हामी पाल्जोर स्टेडियम दिन्छौँ पक्का, तर तपाईँले रेन्ट तिर्नुपर्छ। Okay, rent. अनि अर्को पाल्जोर स्टेडियममा जो जति पनि आर्टिफिसियल टप छ त्यो पुरै ढाक्नुपर्छ, पुरा ढाकेर त्यो ड्यामेज हुनु हुँदैन, त्यो पनि ओके। अनि तपाईँले नाफा भयो भने त्यसको 20% सिक्किम सरकारलाई दिनुपर्छ, त्यो पनि ओके। यो कार्यक्रममा सिक्किम सरकारले रेभिन्यू पाउँदैछ। तर आज हाम्रो जिन्जीहरूले प्रगति गरेको, हाम्रो युवा भाइ बहिनीहरू अगाडि बढेको अनि हामीले ठेलेको मन नपराउने के भन्दैछ, हामीले त्यो यो खालि कार्यक्रम गर्यो। हामी कार्यक्रम पनि गर्छौँ, जातीय पर्व पनि गर्छौँ, खेल कार्यक्रम गर्छौँ, जस्तै सिक्किम प्रिमियर लिग, सिक्किम प्रिमियर लिगको कारणले गर्दा आज धेरैजना सिक्किमको फुटबल खेल्ने भाइहरूले कति मौका पाएको छ भन्नुहोस् त। उनीहरू आज किनिँदैछ, उनीहरूको भाउ लाग्दैछ, लु यति 1 लाख दिन्छु अर्को टिमले, अर्कोले होइन म 2 लाख दिन्छु भन्दैछ। आज चुम्बुको एकजना प्रितम राई, चुम्बुङको एकजना भाइ उत्तम राई, उसलाई मैले खोजेर निकालेको। म जति बेला यहाँको एमएलए थिएँ त्यति बेला म माबुङमा 15 तारिक त च्याखुङमा हुन्थ्यो कार्यक्रम, माबुङमा म 13 तारिकको दिन गएको थिएँ। एउटा एकदम छिटो केटा, यति राम्रो 5 है 7 साइडमा यति डरलाग्दो खेल्दो रहेछ, आम्मा आम्मा आम्मा। त्यहाँदेखि मैले आएर जेकब भाइलाई खोज्नु लगाएँ विन्टरमा, भाइ त्यसलाई खोज त, त्यो केटा एकजना यस्तो खेलेको छ, चुम्बुङको खोज्दा खोज्दा कहीँ भेटेन। जेकब भाइले अन्तमा भरे यो उता मङ्गलबारेमा पढ्दो रहेछ भनेर लिएर आयो। अनि लिएर आएर मैले स्पोर्ट्स होस्टेलमा हालेँ। आज हेर्नुहोस् त, इन्डियाको विभिन्न क्लबमा खेलेर आज सिक्किम फर्केर सिक्किमको टिमबाट खेल्दैछ।
उहाँहरूको व्यवसाय हो नि त, उनीहरूले नोकरी मागेको छैन। यो खेल खेल्ने, म्युजिक है बजाउने अनि गाना गाउने कहिले पनि नोकरीमा आउँदैन, माग्दैन उनीहरूले। नोकरी चाहियो एडकमा भन्दैन, उहाँलाई खालि हामीलाई सपोर्ट गर सर, सरकारको आशीर्वाद हामीलाई चाहिन्छ उहाँले भन्नुहुन्छ। हामी आशीर्वाद दिने काम गर्छौँ, ठेल्ने काम गर्छौँ। जति पनि म्युजिकल एकाडेमी चलाउने, डान्स एकाडेमी चलाउने, जति पनि क्लब एकाडेमी छ सबैलाई हामी सालमा 5-5 लाख रुपियाँको धनराशि दियौँ। उहाँलाई हामी प्रमोट गरेको, सपोर्ट गरेको। तर हामी यो जिन्जीहरूलाई पनि सपोर्ट गरेको, अनि हाम्रो युवा पिँढीलाई पनि सपोर्ट गरेको, अनि गर्ने भाइ बहिनीलाई सपोर्ट गरेको, पढा लेखेको भाइ बहिनीलाई सपोर्ट गरेको। मन नपराउने मान्छेहरू पनि छ। तर त्यो मान्छेहरू हिजोसम्म के भन्दै थियो, यो घर दिनु हुँदैन, किन घर बढाएको बनाउने भन्ने मान्छे यही हो, किन नोकरी दिने भन्ने मान्छे यही हो, आज आएर किन कार्यक्रम गर्दैछ भन्ने मान्छे पनि यिनीहरू हुन्। त्यो चाहिँ आँखा जलेको हो नि त हो। हामी वर्तमान सरकार बुढोको पनि सरकार हो, तँदेरीको पनि सरकार हो, बुद्धिजीवीको पनि सरकार हो, सरकारी कर्मचारीको पनि सरकार हो, पढेको युवा भाइ बहिनीको पनि सरकार हो, अनि जिन्जीको पनि सरकार हो, जिन्जीको पनि सरकार हो। कुनै पनि भाइ बहिनी मेरोमा आयो भने गर गर, हामी छौँ, गर, छाती खोलेर सघाउँछौँ हामी मुट्ठी खोलेर सघाउँछौँ। हामी मुट्ठी बन्द गरेर सघाउने सरकार होइन, मुट्ठी खोलेर सघाउने सरकार हो। त्यसैले आज हेर्नुहोस् त, हाम्रो बहिनी भाइ बहिनीहरू म्युजिकमा, खेलमा, आज हेर्नुहोस् त, आज क्रिकेटमा हाम्रो नानी भाइ बहिनीहरूले आज रणजी ट्रफी खेल्नु पाउँदैछ, नर्थ इस्टमा च्याम्पियन बनेको छ। फुटबलमा एकजना पाक्योङको बहिनीले मौका पाएको छ, देन्तामको बहिनीले मौका पाएको छ, आज इन्डियन टिममा सेलेक्सन भएको छ। यो कसको कारणले गर्दा? सरकारको कारणले गर्दा। कहीँ न कहीँ सरकारको आशीर्वाद हो। उहाँहरूलाई ढुक्क छ, हामीलाई केही पर्यो भने पनि सरकार छ। आज कुनै पनि गरिबको छोराछोरीहरू पाइलट बन्छु, तर आर्थिक अवस्था ठिक छैन, सरकारले पढाउन सघाउँछ। कोही पनि डाक्टर हुन सरकारले पढाउन सघाउँछ। त्यसले गर्दा आज यो सरकार, वर्तमान सरकार सबै वर्गको सरकार हो, अनि सबैभन्दा ज्यादा गरिबको सरकार हो। हामी चाहिँ गरिबलाई गरिबै राख्नुपर्छ भन्ने सरकार होइन, गरिबलाई धनी बनाउनुपर्छ भन्ने सरकार हो। गरिबलाई गम्बुट लगाएर राख्ने होइन, गरिबलाई चाहिँ जुत्ता लगाउनु बनाउने सरकार हो त्यो। पहिलाको सरकार थियो गरिबलाई चाहिँ गरिब नै होस् भन्ने सरकार थियो। हामी चाहिँ गरिब चाहिँ उठेर धनी हुनुपर्छ भन्ने सरकार हो। अनि यस्तो कार्यक्रम बाट चाहिँ यसरी गरिबहरू उठ्न पाउँछ। किनभने हेर्नुहोस् त, यो जति पनि क्यान्टिनहरू माथि खोलेको छ, यो स्टलहरू खोलेको छ, को चाहिँ ठुलो आएर खोलेको छ लु भन्नुहोस् त? को धनी आएर खोलेको छ? या गरिब भाइ बहिनीले नै खोलेको छ? पैसा कति कमायो भन्दा कति सेल हुँदैछ हौ भन्दाखेरि त दिनमा 20,000 रुपियाँको सेल। मैले भने त्यसो भए 10,000 नाफा, 20,000 सेल भयो, 10,000 नाफा। भन त लु कति कमायो उहाँले? कमसे कम एकजनाले एउटा स्टलले 5 लाख पक्का कमायो। अस्ति एक दिन त सेमी फाइनलको दिन त झन् बेसी बिक्री भयो भन्दै थियो। सबै खुसीले त्यहाँ खाने कम्ती थिएन अरे, आम्मामामा झन् बेसी बिक्री भयो, 50,000को बिक्री भयो। यो सबै यो कार्यक्रम मार्फत चाहिँ हाम्रो गरिबहरूलाई उठ्न दिनको निम्ति यो कार्यक्रम हो। हामी उहाँलाई मौका दिन्छौँ, भाइ बहिनीलाई मौका दिन्छौँ। यो तर आज यस्ता हामीले राम्रो काम सिक्किमलाई प्रमोट गर्ने काम गर्दा पनि आज आँखा जल्नेहरू पनि कमी छैन। हामी केही भन्नु छैन, उनीहरूले जवाब दिनु पनि छैन, किन उनीहरूले हामीलाई जिताएको पनि होइन। हामी त जवाब दिनु पर्यो भने सिक्किमे जनतालाई जवाब दिन्छु, अनि एसकेएम पार्टीको कार्यकर्तालाई जवाब दिन्छु। उनीहरूलाई हामी किन जवाब दिनु? किन उनीहरूको आशीर्वादले हामी चौकीमा छ र? एसकेएमको आशीर्वादले पो म मुख्यमन्त्री छु, सिक्किमे जनताको आशीर्वाद हो कि होइन भन्नुहोस् त? हामी सबैजना उनीहरूलाई किन? उनीहरूको त हामीलाई त हराउनेहरू थियो त। हामीले जति नै राम्रो काम गरे पनि उनीहरू त नराम्रै भन्छन्, अनि पर्वाह पनि छैन। म भन्छु नि, मेरो डायलग छ नि, कुत्ते भुके हजार, हात्ती चले बजार। है गाउँमा कुकुर भुक्दै गर्छ, हामी बजारतिर लम्किँदै गर्नुपर्छ, हामी काम गर्दै गर्नुपर्छ, यस्तै नयाँ नयाँ योजना ल्याउँदै गर्नुपर्छ। सुन्नुहोस् त, हिजो अस्ति मैले गएर देन्ताममा हाम्रो छोरी चेलीहरूको नारीहरूको लागि पिङ्क सिटी रनरको डिक्लेयर गरेँ। हिजो मैले तपाईँको नारीहरूको निम्ति, छोरीहरूको निम्ति तपाईँको भ्याक्सिनेसन, सर्भिकल क्यान्सरको भ्याक्सिनेसनको मैले डिक्लेयर गरेँ। हाम्रो माननीय स्वास्थ्य विभागका माननीय मन्त्री जीटी ढुङ्गेल साहब पनि हुनुहुन्छ। अनि हामी यो अप्रिलदेखि सुरु गर्छौँ। अनि यो सर्भिकल क्यान्सर चाहिँ प्राय प्राय जस्तोलाई हुन्छ। यो एकदमै हाम्रो नारीहरूलाई, आमाहरूलाई, छोरीहरूलाई सताउने यो क्यान्सर हो। अनि क्यान्सरबाट प्रिभेन्ट गर्नको निम्ति, जोगाउनको निम्ति चाहिँ अब सरकारले नै अब आउने सालदेखि प्रत्येक 14 वर्ष पुगेको छोरीहरूलाई, नानीहरूलाई चाहिँ हामी सर्भिकल क्यान्सरको भ्याक्सिनेसन खोप लगाउँछौँ। अनि त्यो पनि एकदमै नामी, सबैले रिकग्नाइज गरेका, वर्ल्ड वाइड फेमस भएका तपाईँको निदरल्यान्डको कम्पनीबाट नै हामी लगाउँछौँ। एकदम रिकग्नाइज, एकदमै टप कम्पनी लगाउँछौँ ताकि एकदमै राम्रो होस्। अनि सँगसँगै हाम्रो 30 वर्षदेखि 65 वर्ष पुगेका आमा दिदीबहिनीहरूलाई हामी सित्तैमा सेल्फ टेस्टिङ किट पनि दिन्छौँ। क्यान्सर छ छैन टेस्ट गर्ने, इयरली टेस्ट गर्ने किट पनि हामी दिन्छौँ। यो पनि सबै हाम्रो नारीहरूको निम्ति, आमाहरूको निम्ति हामी सबै हेर्नुहोस् त, आज मलाई कहिले भन्ने पनि गर्छ, के साह्रो हो, आमा योजना गर्यो, आमा दिवस त गर्यो, आमा सम्मान दिवस, अब हाम्रो बाउ सम्मान दिवस त कहिले गर्ने भन्दै थियो। अब आमाको सम्मान नै बाउको सम्मान हो त हौ, भइगयो त हौ। आमाले पाउनु नै बाउले पाउनु, किनभने आमाकोमा त बस्दैन, बाउले मागेर लगिहाल्छ। अस्ति आमा योजना बाँड्यो, बाउले लगी त हाल्यो होला कतिजनाले, हो कि होइन? त्यसले गर्दा हामी आमालाई दियो भने बाउकोमा अब एकदम कन्ट्रोलले पुग्छ, बाउकोमा दियो भने आमाकोमा पुग्दैन। आमालाई दियो भने बाउकोमा पुग्छ, बाउकोमा दियो भने आमाकोमा पुग्दैन, बजारमै सकिहाल्छ। त्यसले गर्दा नारीहरूले हेर्नुहोस् त, आमा योजना, बहिनी योजना, आमा सशक्तिकरण योजना, अनि तपाईँ शिशु समृद्धि योजना, अनि टेन्डरमा 10 करोडसम्मको टिडिआर काट्नु नपाउने, 10 देखि 20 करोडसम्मको हाफ 50% मात्रै पाउने। हेर्नुहोस् त लु, आज हाम्रो सेक्रेटरीहरू पनि हेऱ्यो भनेदेखि सबै आमै आमा चेलीहरू मात्रै छ। सुन्नुहोस्, अनि अब आउने म्युनिसिपालिटी चुनाव हुँदैछ, त्यसमा पनि आमाहरू बेसी आउँछ। अनि फेरि पञ्चायत र जिल्ला पञ्चायतको चुनाव हुँदैछ, त्यहाँ पनि आमाहरू आउँछ। यसपालि हाम्रो जति पनि छ हाम्रो चेयरपर्सनको जम्मै सिटहरू पनि आमाहरूलाई दिए हामीले। सेल्फ हेल्पमा परेका आमाहरूलाई हामीले 12 जनालाई दियो। भन्नुहोस् त, आमाहरूको लागि यो सरकार साँच्चै नै आज अगाडि बढेको छ, अगाडि आएको छ। त्यसले गर्दा पूर्ण विश्वास छ कि आज हामीले यस्तो कार्यक्रम गर्दाखेरि आज आँखा जल्नेहरू जलाइबसोस्, जलाइबसोस्, फरक पर्नेवाला छैन, फरक पर्नेवाला छैन। मैले भने नि त, मैले नै ब्रेक लगायो भने मात्रै अरूले मौका पाउँछ, ब्रेक लगाएन भने कसैले मौका पाउँदैन। पक्का त्यस्तो चाहिँ म काम गर्छु। हिजो बिहान दोदोकमा आउनुभन्दा, बुढीखोपमा आउनुभन्दा अघि पनि म 4 बजे स्टुडेन्ट एमबिबिएसको नानीलाई भेट्न आएँ। मैले बिहानै आऊ, किनभने आज उहाँ रिपोर्टिङ गर्नुपर्ने। अब मैले मुख्यमन्त्री नभेट्दा पनि हुन्थ्यो, जाऊ जाऊ गएर पछि हेरौँला भन्दा हुन्थ्यो, तर होइन, यो नानीको भविष्यको सवाल, आऊ भने 4 बजी बोलाएँ मैले। हाम्रो साङ मार्तामको एकजना नानी थियो, केसाङ ओङमो भुटिया है, एमबिबिएस दुर्गापुरमा पाउनुभयो, उहाँ गरिब घरानाको। अनि हिजो म फर्केर गएर एकजना क्यान्सर पेसेन्टलाई मैले राति भेटेँ। नभए कोही मुख्यमन्त्री चाहिँ गएर भेट्छ, म यसरी नै भेट्दै गर्छु। अनि आज म जति पब्लिक भेट्छु त्यति नै यिनीहरू भुक्छन्, भुक्न देऊ, फरक पर्दैन, कराउँछन्, कराउन देऊ, फरक पर्दैन। तर हामी चाहिँ जनताको पक्षमा हुनुपर्छ, गरिब जनताको काम गर्नुपर्छ, जनतालाई उठाउने, गरिबले उठाउने काम गर्नुपर्छ। कसैले पनि केही पनि गर्न पाउँदैन। हामीले नै ब्रेक लगायो भने मात्रै हो अरूको मौका, नत्र हो भनेदेखि कसैले पनि मौका पाउँदैन है साथीहरू, त्यति चाहिँ याद गर। अनि हामीले यो कार्यक्रम त छुटमुट छुटमुट कार्यक्रमहरू, छुटमुट छुटमुट स्किमहरू, स्किम त कस्तो कस्तो स्किम छ त्यो त बादमा पो थाहा पाउँछ, कस्तो कस्तो स्किम पड्किन्छ त्यो त बादमा थाहा पाउँछ। जब जब चाहिँ खोला आउँछ त्यति बेला मात्रै हामी गम्बुट खोल्नुपर्छ, जति बेला खोला आउँछ त्यति बेला मात्रै हामी पत्लुङ चाहिँ माथि सार्छौँ। अहिले किन सार्नु, खोलै आएको छैन। हेर न, हेर्दै गर, जति कराउ उफ्र, फरक पर्नेवाला छैन। हामी सबै वर्गको लागि हामीले हेरेका छौँ। कर्मचारी हेर त ना प्रमोसन रोकिन्छ, सबै प्रमोसन, ठाउँ छैन भने पनि अफिसिएटिङ प्रमोसन। अनि हेर त के भन्थ्यो यिनीहरूले, यत्रो किन लगाएको नोकरीमा, अब दिँदैन, तलब दिनु सक्दैन, तनखा दिँदैन, यिनीहरूले चुनावमा ढाँटेको। हिजो हेर्नुहोस् त, जम्मैजना रेगुलर भए, रेगुलर दिँदा पनि रेगुलर हुँदैन भन्थ्यो।
रेगुलरको 2 महिनाको स्यालेरी पाएर कसैले फ्रिज किन्यो, कसैले गडरेज किन्यो, कसैले स्कुटी किन्यो, कसैले बाइक किन्यो। अनि करिब करिब दसैँको छेकमा 500वटा गाडी त तपाईँको बुक भयो इएमआईमा, 500वटा गाडी। मैले एसबिएसलाई भनेको छु, अब पुरा रेगुलर हुँदैछ, एसबिएसले यो कार्यक्रम निकाला, अब स्किम निकाला, लोन दिने स्किम निकाला त गाडीको पुरा तपाईँहरूको यो चल्छ भनेको छु मैले। अनि घरको स्किम निकाला, किनभने रेगुलर भएपछि आइडेन्टिटी चाहियो गाडी ठ्याक्कै, चाहे पार्किङ होस् या नहोस्, रोड साँगुरो होस् या नहोस्, गाडी चाहियो, सानो भए पनि ठ्याक्कै गाडी। अनि घर चाहियो, सम्मान हो। त्यसले गर्दा अब मैले एसबिएसलाई भनेको छु, अब गाडीको स्किम पनि निकाला अनि घरको स्किम पनि निकाला, तर नेसनलाइज ब्याङ्कभन्दा कम्ती इन्ट्रेस्टमा दियो त तपाईँहरूको कस्तो बिक्री हुन्छ यो भनेर भनेको छु। र सबैजना अब जति पनि हामीले चुनावभन्दा अगाडि एडकमा लगाएको कन्टिन्यू उहाँहरूले स्यालेरी पाउँदैछ। अनि चुनावभन्दा अगाडि हामीले मेमोरेन्डम दिएको जम्मै रेगुलर भए, आशाहरूको पनि रेगुलर भयो। अनि उहाँहरूको केही टेक्निकल कारणले गर्दा ढिलाइ भएको छ, उहाँहरूको हुन्छ, तब नसुर्ताउनु, उहाँहरूको रेगुलरको मेमोरेन्डम गइसकेको छ। र विशेष गरेर अरू मैले बेसी है बोल्नु भएन, किनभने 1:30 भयो अनि कार्यक्रम पनि छ। अनि विशेष गरी यो कार्यक्रममा यो 18औं नै भनौँ, तपाईँले लेखेपछि अब समितिले 18औं नै भनौँ यसपालि चाहिँ, तर यो 12औं हो। यो 18औं LD Kaji memorial gold cup tournament फुटबलमा हाम्रो विभिन्न माननीय विभिन्न विभागका माननीय मन्त्रीहरूले पनि आफ्नो समय दिएर तपाईँहरू आउनुभयो, तपाईँहरूले समय दिनुभयो, हौसला दिनुभयो। माननीय विधायकले पनि समय दिनुभयो, पोलिटिकल सेक्रेटरीहरूले पनि समय दिनुभयो, हाम्रो कन्ट्र्याक्टर एसोसिएसनका सबै सबै महानुभावहरूले पनि दिनुभयो, हाम्रो सरकारमा विभिन्न सरकारी कर्मचारीहरूले पनि, हाम्रो सचिवहरूले पनि मौका दिनुभयो, तपाईँले आएर हौसला दिनुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज उपस्थित सम्पूर्ण स्पिकर, डिप्टी स्पिकर, माननीय मन्त्रीगण, हाम्रो विधायकगण लगायत सबैजनालाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्याखुङ सोरेङवासीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो एलडी काजी टुर्नामेन्ट मैले नै सुरु गरेको थियो है। 2008मा म त्यति बेला विधायक थिएँ, मन्त्री थिएँ, त्यति बेला सुरु गरेको यो कार्यक्रम, यो हाम्रो यो एउटा ऐतिहासिक कार्यक्रम थियो भनेदेखि अब यसपालि फेरि है हामीले रिस्टार्ट गरेका छौँ। अर्को पालि यो भव्यताको साथमा होस्। अनि अर्को पालि त सायदै यो ग्राउन्ड पनि स्टेडियममा परिणत हुन्छ, किनभने यो हामीले कन्ट्र्याक्टभित्र नै पारेको छ, हामीले सिभिल जो कन्ट्र्याक्टर छ उनीहरूले नै लगिसकेको छ। त्यसले गर्दा यो झन् यो स्टेडियम भइसकेपछि यहाँ खेल हुँदाखेरि झन् राम्रो हुन्छ। अनि तपाईँहरू सबैजना गाउँलेहरू पनि सहयोग दिनुभयो है, तपाईँहरू आदरणीय पञ्चायत, जिल्ला पञ्चायतहरू पनि सहयोग दिनुभयो। अनि विशेष गरी जिल्लापाल अनि एसपीदेखि लिएर सबै एसडिपिओदेखि लिएर सबै सबै प्रहरी विभागका कर्मचारीहरू पनि सहयोग दिनुभयो। अनि विशेष गरी डिसीदेखि लिएर एसडिएम, एडिसी सबैजना तपाईँहरू सहभागी बन्नुभयो अनि तपाईँले सहयोग दिनुभएको छ। र आज तपाईँहरू यस खेललाई है हेर्नको निम्ति आउनुहुने सबै सबै महानुभावहरूलाई, खेलप्रेमी सबैजनालाई पनि हार्दिक धन्यवाद दिँदै अनि दुवै दल विशेष गरेर आज सिङलिङ 11 अनि याङथाङ इलेभेनको बिचमा खेला हुँदैछ। अनि दुवै दलका है टिम क्याप्टनलाई, म्यानेजरलाई अनि खेलाडीहरूलाई हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। खेलको भावनाले तपाईँहरूले खेलिदिनुहोस् भन्ने पनि म भन्न चाहन्छु। अनि म विशेष गरेर अबदेखि उता यो खेलको विषयमा अलिकति भन्नु पर्यो, मेरो आफ्नो भाषण सकेको थियो अन्तिममा। अब हामीले यस्तो टुर्नामेन्टहरू हामी गर्छौँ, आयोजना गर्छौँ, तर यस्तो टुर्नामेन्टहरूमा चाहिँ बाहिरबाट बरो गर्नु चाहिँ पाउने, तर 3जना मात्रै बरो गर्नु पाउने बनाउनुपर्छ, 3जना मात्रै। त्यसो गर्दाखेरि चाहिँ हाम्रोले मौका पाउँछ, नभए 11जना बाहिर गयो भने त हाम्रो जम्मै धन सम्पत्ति बाहिरै गयो नि त हौ, लगेर किन्या जान्छ, कुनै कता कता जान्छ। त्यसले गर्दा 3जना मात्रै पायो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ अर्को पालिदेखि। अनि बरु बाहिरको टिम आउँछ भने ठिक छ, बाहिरको टिम डल्लै आओस्, ओके, बाहिरको टिम आउँछ भने आओस्, तर सिक्किमभित्रको त्यो खालको बनायो भने राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हामी चाहन्छौँ भोकल फर लोकल, यहाँकै टिम अनि जति पनि गर्ने हामी। अनि म के भन्दैछु, यसपालि विन्टरमा हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाहरू, कर्मचारीहरू, तपाईँहरू घुम्नु जाने प्लान होला, तपाईँहरू विदेश नजानुहोस्, हाम्रो भारतवर्षको विभिन्न जग्गाहरू जानुहोस्, बरु गोवा जानुहोस्, अन्डमान निकोबार आइल्यान्ड जानुहोस्, तर विदेशमा नजानुहोस्। अहिले त दिल्लीभन्दा ज्यादा त ब्याङ्कक जान्छ, किनभने सजिलो छ, खर्च कम्ती। त्यसले गर्दा यहाँ घुम्नुहोस् तपाईँहरू, यहाँ खर्च गर्नुहोस्।
अनि जति पनि प्रडक्ट तपाईँले क्यान्टिनमा जति पनि बिक्री गर्छ, तपाईँले यहाँको कोदोको ढेँडो है, कोदोको मोमो विभिन्न यहाँको बेच्नुहोस्, सिलगढीमा ल्याएर नबेच्नुहोस्। यो चाहिँ हो भोकल फर लोकल हो। त्यसले गर्दाखेरि आज तपाईँहरू जतिजना पनि आउनुभयो, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि मेरो आफ्नो कुराहरू अन्त गर्नभन्दा अघि यस निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोलेज्यू लगायत आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु अनि शुभकामना चढाउन चाहन्छु। अनि विशेष गरेर स्वर्गीय एलडी काजीज्यूका सम्पूर्ण परिवारलाई मेरो तर्फबाट हार्दिक सम्मान जनाउँदै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अनि 13 तारिक नोभेम्बर नभुल्नुहोला, सिक्किम आइडल सिजन 2 को फाइनल रम्फूमा 4 बजीदेखि हुँदैछ। अनि 13 तारिक डिसेम्बर नभुल्नुहोला, अर्किड म्युजिकल फेस्टिभल पाल्जोर स्टेडियम हुँदैछ। फेरि मेरो कार्यक्रम भन्ला, म त तपाईँहरूको पक्षको, तपाईँहरूको लागि एडभर्टाइजमेन्ट गरिदिएको हो। म हाम्रो युवा भाइ बहिनी जति प्रमोट गर्यो त्यति नै बक्न। हाम्रो युवा भाइ बहिनीहरूकोमा त्यति क्षमता छ, तपाईँहरू जति उड्न चाह्यो त्यति उड्नु सक्नुहुन्छ। पहिला चाहिँ पखेटा काटिदिन्थ्यो तपाईँहरूको, पहिलाको सरकारमा पखेटा काटिदिन्थ्यो, तर आज सरकारले तपाईँलाई उड्ने मौका दिएको छ, तपाईँहरू उड्नुहोस्। हामी पनि तपाईँहरूलाई पम्प लगाइदिन्छौँ उड्नको निम्ति, यो सरकार हो। यति भन्दै म तपाईँहरूको सबैजनाको समक्षबाट बिदा लिँदै मेरो आफ्नो कुराहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।